हाइड्रोलोजी चाहिँ सुरु गरौँ। हाइड्रोलोजीको सुरुमा चाहिँ अलिकति इन्ट्रोडक्टरी कुरा गरौँ, अनि त्यसपछि चाहिँ हामी इक्जामको प्याटर्नमा कसरी क्वेसन आउँछ, के आउँछ, कसरी डिल गर्ने भन्ने कुरा हेर्छौँ। अब हाइड्रोलोजी भन्ने सब्जेक्ट के अन्तर्गत पर्छ भन्ने कुरा बुझ्नु पऱ्यो सुरुमा, होइन। वाटर रिसोर्स अन्तर्गत चाहिँ हामीले पढ्नु पऱ्यो। वाटर रिसोर्स इन्जिनियरिङ भनेर राखेको छ। वाटर रिसोर्स इन्जिनियरिङभित्रको पहिलो टपिक हाइड्रोलोजी भनेर। अब हाइड्रोलोजी चाहिँ किन इम्पोर्टेन्ट छ त भन्ने कुरा त हाम्रो लास्ट टाइम अस्ति पानी पर्दाखेरिको इन्सिडेन्टबाट पनि बुझ्न सकिन्छ क्या। प्र्याक्टिकल इन्जिनियरिङमा चाहिँ हाइड्रोलोजी किन इम्पोर्टेन्ट छ भन्ने कुरा, होइन। भनेको हामीले इस्टिमेसन, पानीको इस्टिमेसन चाहिँ अन्डर इस्टिमेसन भयो भने के हुन्छ र हामीले जति पानी पर्छ त्योभन्दा चाहिँ हामीले कम इस्टिमेट गरिरहेछौँ भने चाहिँ त्यसले हुने इम्प्याक्ट चाहिँ के हुनसक्छ भन्ने कुरा देखिसकिएको छ। भनेपछि हाइड्रोलोजी भनेको चाहिँ हामीले इन्जिनियरिङ टर्मलाई इन्जिनियरिङमा कटाउनलाई मात्रै पढ्ने भन्दा पनि यो चाहिँ लोकसेवामा पनि कतिको इम्पोर्टेन्ट छ त भन्ने कुरा पनि बुझ्नु पऱ्यो। यसले प्र्याक्टिकल्ली पछि गएर हामी काम गर्दै गर्दाखेरि फिल्डमा कतिको इम्पोर्टेन्ट छ, फिल्डमा हामी एज अ इन्जिनियर नाम निकालेर जानुभयो, त्यहाँ गएर हाइड्रोलोजीको काम के गर्नुपर्छ त, होइन। यस्ता यस्ता कुराहरू चाहिँ बिस्तारै हामीले बुझ्दै जानुपर्छ। अब हाइड्रोलोजी एन्ड सेडिमेन्ट भनेर राखेको छ टपिकमा चाहिँ, हाइड्रोलोजी एन्ड सेडिमेन्ट भनेर राखेको छ खासमा 3.1 भनेर भन्छ यसलाई, 3.1 भनेर हाइड्रोलोजी एन्ड सेडिमेन्ट। अब यो भित्र राखेका टपिकहरू हेर्दै जान्छौँ भने हामी सुरुमा अलिकति इन्ट्रोडक्टरी कुरा गरौँ, त्यसपछि चाहिँ हामी भित्र छिर्छौँ। त्यसमा रेनफल मेजरमेन्ट भनेर राखेको, Rainfall measurement and related analysis, परेको पानी मेजर गर्नलाई के के चाहिन्छ, के के कुरा आवश्यक हो भन्ने कुरा बुझ्नु पऱ्यो सुरुमा, र मेजर गरेको पानीलाई हामीले पछि प्र्याक्टिकली कसरी युज गर्ने भन्ने कुरा बुझ्नु। रिलेटेड एनालाइसिस भनेको के हो त? यसको हामीले मिसिङ डाटा निकाल्ने हुनसक्छ, कुनै डाटा चाहिँ मानौ मिसिङ भयो, कुनै गज चाहिँ काम गरेन भने त्यो बेलामा कसरी निकाल्ने, अथवा यसको एभरेज कसरी निकाल्ने त, कुनै एउटा बेसिनमा पानी पऱ्यो, ओभरअल काठमाडौँभरिमा चाहिँ कति पानी पऱ्यो भन्ने कुरा निकाल्नु पऱ्यो भने कसरी निकाल्ने, त्यस्तो कुराहरू चाहिँ हामीले रिलेटेड एनालाइसिस भन्ने कुरामा पर्ने रेनफल मेजरमेन्ट। अब 3.2 मा के राखेको छ त, 3.1.2 मा के राखेको छ त भन्दाखेरि यसमा चाहिँ के छ त, रेटिङ कर्भहरूको कुरा गरेको छ, रेटिङ कर्भ। र अर्को चाहिँ फ्लो मेजरमेन्ट भनेर, खोलामा पानी कति बगेको छ भन्ने कुरा, फ्लो मेजरमेन्ट भनेको छ। डिफ्रेन्ट मेथड छ हामीले लगाउनु, डाइरेक्ट मेथड छ, इन्डाइरेक्ट मेथडहरू छ है। भनेको फ्लो मेजरमेन्ट, हामीले पानी त पऱ्यो, परेको पानीले चाहिँ कुनै स्ट्रिममा चाहिँ कति इफेक्ट गर्यो त, ठुलो क्याचमेन्ट छ भने बढी पानी पर्छ, स्ट्रिममा धेरै पानी आउला भनेको त्यो स्ट्रिमको त्यो क्याचमेन्टको सेपमा पनि डिपेन्ड गर्ला, साइजमा डिपेन्ड गर्ला। भनेपछि रेटिङ कर्भ र फ्लो मेजरमेन्ट भन्ने कुरा चाहिँ हामीले बुझ्नु। रेटिङ कर्भ भनेको के हो भन्ने कुरा पनि हामीले पढिहाल्छौँ, होइन। यो भनेको के हो त, डिस्चार्ज भर्सेस के को हो त, डेप्थको चाहिँ के हो त, ग्राफ। यो कुरा बुझ्नु पर्यो। 3.1.3 मा के राखेको छ त भन्दा यसमा चाहिँ के छ त, Estimation of daily monthly flow भनेर। अनगज्ड बेसिनहरूको लागि, अनगज्ड बेसिन भनेको कस्तो भयो त, जहाँ के छैन, गजिङ स्टेसन छैन। हामीले गजिङ स्टेसन लगाएर राखेका छौँ भने त्यसले त्यहीँबाट सिधै पानी गयो डेप्थ दिने भयो, तर गजिङ स्टेसन छैन भने चाहिँ त्यहाँ चाहिँ कति हुन्छ त फ्लो भनेको। यसको लागि नेपालमा आफै डेभलप भएको फर्मुलाहरू छ, होइन। डिपार्टमेन्ट अफ इरिगेसन डेभलप गरेको MIP भन्ने छ, हाइडेस्ट मेथडहरू भन्ने छ, होइन। यस्तो मेथडहरू चाहिँ के हुन्छ त, युज भइरहेको हुन्छ। अर्को 3.1.4 मा चाहिँ हामीले के हेर्छौँ त भन्दा हाइड्रोग्राफको बारेमा हेर्छौँ। एकदमै इम्पोर्टेन्ट कुरा हाइड्रोग्राफ भनेको छ। हाइड्रोग्राफ भनेको हाइड्रोलोजीभरिको सबभन्दा इम्पोर्टेन्ट हाइड्रोग्राफ, र अझ अर्को के भन्छ त, सिन्थेटिक युनिट हाइड्रोग्राफ भन्छ। सिन्थेटिक युनिट हाइड्रोग्राफ, हामीसँग हाइड्रोग्राफ बनाउनलाई सफिसियन्ट डाटाहरू छैन भने त्यो बेलामा चाहिँ हामीले सिन्थेटिक युनिट हाइड्रोग्राफ भन्ने मेथड युज गर्छौँ। त्यो चाहिँ युएसमा डेभलप भएको मेथड हो। हामीले यो कुराहरू पनि अलिअलि हेर्नु। र अर्को के छ त अब भन्दा हामीलाई जान्नुपर्ने चाहिँ अर्को एउटा सेडिमेन्टेसनको कुराहरू पनि छ, रिजर्भोयर सेडिमेन्टेसन भन्ने कुराहरू पनि छ। रिजर्भोयर सेडिमेन्टेसन, कुनै क्याचमेन्टबाट पानी बगेर आउँदै गर्दाखेरि चाहिँ कति सेडिमेन्ट बगेर आउँछ, सेडिमेन्ट कम गर्नको लागि के गर्नुपर्छ। नेपालमा अहिले लगभग कोशी रिभर चाहिँ वर्ल्डको सेकेन्ड सेडिमेन्ट क्यारिङ रिभर भइरहेछ, ह्वाङहो रिभर पछि चाहिँ सेकेन्ड सेडिमेन्ट क्यारिङ। त्यो भनेको के हो त, हिमालयन रिजनमा भएको धेरै सेडिमेन्टहरू चाहिँ बोकेर तराईसम्म लिएर गइरहेछ। त्यसले गर्दाखेरि के गर्ने भयो त, त्यहाँ बनाएको स्ट्रक्चरहरूमा ह्याम्पर गर्ने भयो। भनेपछि सेडिमेन्ट कसरी कम गराउने भन्ने। अब अर्को के छ त भन्दा, अर्को के छ त, अर्को चाहिँ ग्राउन्ड वाटर हाइड्रोलोजी भन्ने कुरा। Ground water hydrology, ground water hydrology र एउटा अन्तिम टपिक के छ त, मैले यो नम्बर चाहिँ तलमाथि भयो, यो 5 यहाँ यो 7 चाहिँ बिचमा थियो क्यारे, फ्लड इस्टिमेसन। यति कुरा चाहिँ हामीले हाइड्रोलोजीमा हेर्छौँ। Flood estimation, determination of design flood भनेर राखेको छ, अहिले यति लेख्दा भयो फ्लड इस्टिमेसन। अब ग्राउन्ड वाटर हाइड्रोलोजी किन इम्पोर्टेन्ट छ त भन्दा ग्राउन्ड वाटर टेबल त डे बाई डे डिप्लिटिङ भइरहेछ होइन, दिनदिनै सकिरहेछ। भनेपछि त्यहाँ भएको पानीको पोटेन्सियल कति छ, पानी चाहिँ कतिसम्म छ त ग्राउन्ड वाटरमा, त्यहाँबाट कति निकाल्न सकिन्छ एउटा कुरा भयो। त्यो ग्राउन्ड वाटरको चाहिँ हामीले स्टोरेज, त्यहाँ भएको पानीलाई चाहिँ स्टोर गर्दै गर्दाखेरि चाहिँ हामीले जस्तै पानी धेरै भएको बेलामा त्यसलाई ग्राउन्ड वाटर भनेको अन्डर ट्याङ्क स्टोरेज जस्तो हो, तल जम्मा गर्छौँ, युज आफूलाई चाहिने बेलामा निकालेर युज गर्न सकिन्छ। त्यस्तो कुराहरू हेर्नु पऱ्यो। अब अर्को फ्लड इस्टिमेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ अहिले अब नेपालमा अस्ति नै पनि बाढी पानी आउँदाखेरि यही हो फ्लड इस्टिमेसन, बाढी कति आउँछ भन्ने कुरा होइन, पानी कति आउँछ, त्यसले रिभरमा कति इफेक्ट गर्छ र फ्लड चाहिँ कतिसम्म आउन सक्छ त। यसको मेथडहरू छ, गज बेसिन छ भने तिन चारवटा मेथड छ, अनगज बेसिन छुट्टै मेथड छ होइन। भनेपछि फ्लड इस्टिमेसनको कुराहरू हामीले यति चाहिँ हेर्नुपर्छ। भनेपछि अब यसबाट क्वेसन प्याटर्नहरू कसरी आइरहेको छ त भन्दा सबभन्दा बढी अलिकति बढी इम्पोर्टेन्ट चाहिँ के जस्तो लाग्छ त भन्दा हाइड्रोग्राफ चाहिँ अलिक बढी इम्पोर्टेन्ट छ क्वेसन आउने प्याटर्नमा, किनभने हाइड्रोग्राफको एनालाइसिस होइन, त्यसको चाहिँ अब क्यारेक्टरिस्टिक्सहरू धेरै छ, युनिट हाइड्रोग्राफको प्रपर्टी भयो, युज भयो, लिमिटेसन भयो होइन। ओल्ड क्वेसनहरू हुन्छ भने ठ्याक्कै यस्तोबाट क्वेसन धेरै परिरहेको छ। त्यसपछि अलिकति इम्पोर्टेन्ट भनेको के हो त ग्राउन्ड वाटर हाइड्रोलोजी भन्ने टपिक अलि इम्पोर्टेन्ट छ। ट्याक्क 10 मार्क्सको क्वेसन चाहिँ हाइड्रोलोजीबाट एउटा के कुरा ख्याल गर्नुपर्छ भने कहिलेकाहीँ 5 मार्क्सको क्वेसन स्योर आउँछ, 5 मार्क्सको क्वेसन स्योरै हो, तर कहिलेकाहीँ के छ त 10 मार्क्सको क्वेसन पनि आउने चान्स चाहिँ उत्तिकै छ। 10 मार्क्स आउँदाखेरि के गर्छ जनरली यो हाइड्रोलोजी र अरू कुनै सब्जेक्ट चाहिँ के गर्छ जोडेर सोधिन्छ। हाइड्रोलोजी र प्लस अरू कुनै सब्जेक्ट हाइड्रो पावर होला अथवा जियोटेक होला, यस्तो क्वेसन चाहिँ जोडेर सोधिन्छ। जोडेर सोध्छ भन्नुको अर्थ के हो त भन्दा हाइड्रोलोजीमा इस्टिमेसन भएको पानीको डेप्थ यति छ र पानी चाहिँ फ्लड आयो भने फ्लड आएको कारणले गर्दाखेरि रिभरको ब्रिज फेल हुने कारण कति छ होइन, कारण त्यो पोसिबिलिटी छ कि छैन, त्यस्तो कुराहरू चाहिँ सोधिरहेको हुन्छ। त्यो भएर हाइड्रोलोजीबाट कि 5 मार्क्सको क्वेसन स्योर आउँछ। 5 मार्क्सको क्वेसन भनेको कस्तो हो त भन्दा यस्तै हो, define unit hydrograph, what are the limitation of unit hydrograph, what are the use of unit hydrograph, त्यो भनेको 5 मार्क्सको क्वेसन हो। तर कहिलेकाहीँ चाहिँ ग्राउन्ड वाटर हाइड्रोलोजीमा यो टपिकबाट अथवा रिजर्भोयर सेडिमेन्टेसनबाट, सेडिमेन्टेसन भनेको के हो, कसरी हुन्छ, कसरी कम गर्ने, त्यसका मेथडहरू के के हुन्, त्यो कुराहरू जान्ने भनेको रिजर्भोयर सेडिमेन्टेसन। हामीले जनरली एकदम ब्रोडली हेर्दाखेरि यति कुरा हेर्नु पर्यो। अब सुरुमा चाहिँ हामी हाइड्रोलोजीबाट सुरु गरौँ। 3.1 पोइन्ट भन्नु त
सर, त्यो सिमुलेसन र अप्टिमाइजेसन पनि यसमै
सिमुलेट के भन्नुभयो अरे अप्टिमाइजेसन
सिमुलेसन र अप्टिमाइजेसन एकचोटि सोधेको थियो।
है, त्यो चाहिँ अब सिलेबसमा हेर्दाखेरि चाहिँ देखिँदैन, तर त्यो सिमुलेसन भनेको चाहिँ सिमुलेटेड एन्ड फिजिकल मोडलिङ भनेर फ्लुइड मेकानिक्सबाट आएको क्वेसन हुनुपर्छ तपाईँले भने टपिक अनुसार चाहिँ।
सिमुलेसन र अप्टिमाइजेसन।
अप्टिमाइजेसन भन्ने टपिक त अब के हामीले ड्याम अप्टिमाइजेसन भनेर ड्याममा हेर्छौँ होइन, अनि कि सिमिलिट्युडको कुराहरू चाहिँ फिजिकल मोडलिङको कुरा सिमिलिट्युडमा हेर्छौँ। त्यो भएर अब टपिकबाट सर हेर्दाखेरि तपाईँले भनेको क्वेसन यसमा चाहिँ पऱ्यो जस्तो मलाई लाग्दैन है त। ल त्यस्तो क्वेसनहरू छ भने मलाई नै पठाउनु भयो भने हुन्छ, म पर्सनली पनि डिल गरेर तपाईँहरूले सल्भ गरिदिन्छु। अब 3.1बाट सुरु गरेँ मैले। यसमा मैले के लेखेँ त हाइड्रोलोजी एन्ड सेडिमेन्ट भनेर लेखेँ सुरुमा। हाइड्रोलोजी एन्ड सेडिमेन्ट थोरै नोट जस्तो हुन्छ, तपाईँहरूलाई अलिकति नोट प्रिपेयर गराएको छु मैले, तपाईँहरूले त्यो नोट अलिअलि कपी गर्नु होला। हाइड्रोलोजी एन्ड सेडिमेन्ट सुरुमा चाहिँ हाइड्रोलोजी भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो है त। अब हाइड्रोलोजीबाट सुरु गरौँ। हाइड्रोलोजी भनेको के हो त? Hydrology is the science that deals with, अलिक छिटो लेख्छु म, अलिकति अनलाइनमा हुने साथीहरूले पनि अलिक छिटो लेख्नु होला। Is the science that deals with occurrence, circulation and distribution of water and distribution of water in different form present in atmosphere and earth, present in atmosphere and earth. यो शब्दले नै बताउँछ क्या हाइड्रोलोजी। हाइड्रो भनेको पानी, लोजी भनेको लोगस भन्ने शब्दबाट आएको, लोगस भनेको स्टडी भन्ने कुरा होइन। भनेपछि हाइड्रो पानीको स्टडी गर्ने भनेपछि that deals with the occurrence, circulation and distribution of water in different forms. Different form भनेको के भयो त? प्रेसिपिटेसन हुनसक्छ, इभापोरेसन हुनसक्छ, त्यो प्रोसेसहरू छ जुन हामीले पढ्नु पऱ्यो त्यो भयो होइन।
in atmosphere and earth. अब एउटा चाहिँ युएसको नेसनल रिसर्च काउन्सिलले डिफाइन गरेको छ, यसको अनुसार डेफिनेसन लेखाउँछ। नेसनल रिसर्च काउन्सिल है एनआरसी भनेको, यसको अनुसारको डेफिनेसन लेखाउँछ। यो पनि त्यस्तै छ तर अलिकति फरक छ। यसमा के गर्दा छ भन्दा hydrology is the study of पहिलो लाइन त्यस्तै छ, occurrence, circulation and distribution of water, comma their physical and chemical property, their physical and chemical property, comma reaction to environment and response to the living being, and response to living being. कहिले काहीँ चाहिँ अलिकति थ्योरिटिकल क्वेसनहरू आइहाल्यो भने चाहिँ हाइड्रोलोजीको बारेमा लेख्नु भनेर आइहाल्यो भने चाहिँ एकचोटि कि युएसए एनआरसी नेसनल रिसर्च काउन्सिलले दिएको यो टपिक पनि, यो लाइन पनि लेख्दा डेफिनेसन। ल, तपाईँहरूलाई अब अलिकति कम्प्लिट नोटै चाहिँ म दिन खोजिरहेको छु, त्यति धेरै म एकदमै डेप्थमा चाहिँ लेख्दिनँ, तर लगभग कति चाहिने हो त्यहाँसम्म चाहिँ म लेखाएको। अब स्कोप भनेर एकचोटि लेखाउँछु, भएको थियो कि थिएन? सबैले भ्याएको थियो? स्टार्टिङ क्लास अलिकति इन्ट्रोडक्टरी छ, थ्योरिटिकल कुरा बढी छ, बोर नमान्नु होला। एउटा न्युमेरिकल पनि आउँछ आज। अब भोलिबाट गएपछि फेरि हामी न्युमेरिकल पार्टमा अलिकति बढी आउँछ। ल म अगाडि बढ्ने है, भएको छैन? स्कोप भनेर अलिक छिटो लेखौँ त, मैले बोल्दै पनि लेखिरहेको हुन्छु, त्यो भएर तपाईँहरूले चाहिँ बोर्डमै हेरेर कुरिरहनु पर्दैन, मैले भन्दै गर्दाखेरि लेख्नुभयो भने भइहाल्यो। ल अगाडि बढ्ने है त म। अब स्कोप अफ हाइड्रोलोजी भनेर हामीले हाइड्रोलोजी किन पढ्दैछौँ भन्ने कुरा एउटा स्कोप अफ हाइड्रोलोजी। एक नम्बरमा के हो त भन्दा to study the process, to study about evaporation, transpiration, interception, interception, यसमा अझै पर्कुलेसन पनि लिन्छ कि यो डिप पर्कुलेसन, एउटा कुरा भयो। अर्को के होला त भन्दा to study about flood and drought pattern, कहिले बाढी आउँछ कहिले खडेरी लाग्छ होइन, त्यो कुरा चाहिँ हामीले त्यसको प्याटर्न हेर्नु पनि हाइड्रोलोजी। अर्को to know about the presence of water resource potential, कुनै एउटा सोर्सबाट अथवा कुनै एउटा रिभरले चाहिँ कति पानी बगाउन सक्छ भन्ने कुराको वाटर रिसोर्सको पोटेन्सियल हेर्नु, त्यसको लागि चाहिँ हामीले हाइड्रोलोजी जनरली स्कोप भनेर हेर्दाखेरि लगभग। यसपछि म केमा गएँ त, तपाईँले बुझ्नु भएको छैन भने सोध्नु होला है। अगाडि केमा गएँ त भन्दा अब मेन टपिक चाहिँ के हो त, अलिकति इम्पोर्टेन्ट टपिक चाहिँ हाइड्रोलोजिकल साइकल भनेर छ। म ठ्याक्क हाम्रो सिलेबस अनुसार आइपुगेको छैन है, किनभने रेनफल मेजरमेन्ट छ हाम्रो सिलेबसको फर्स्ट लाइन, योभन्दा त्यो सिलेबसभन्दा थोरै अगाडिपट्टिको इन्ट्रोडक्टरी पार्टहरू हो यो सब। हाइड्रोलोजिकल साइकल भन्ने, हाइड्रोलोजिकल साइकल के हो त? It is the earth water circulatory system, water circulatory system. शरीरमा चाहिँ रगत बगाए जस्तै होइन, अर्थमा चाहिँ पानी कहाँदेखि कहाँ बग्छ, कहाँदेखि कहाँ घट्छ, कहाँदेखि कहाँ बढ्छ भनेको it is the earth water circulatory system भनेको। मेन सेन्टर अफ फोकस यही हो। It is the center of focus of hydrology भन्ने एउटा लाइन पनि लेखिदिनु। It is the center of focus of hydrology. Hydrology चाहिँ मेन केमा छ त? यसमा चाहिँ फोकस छ भन्ने कुरा बुझ्नुभयो होला। यति लेखाउँदा यसमा अलि लामो डेफिनेसन छ, म अर्को पेजमा लेख्छु, नभए यहाँ लेख्दै गर्छु। यसलाई डिफाइन गरौँ हाइड्रोलोजिकल साइकललाई। It is defined as the process of transfer of moisture, process of transfer of moisture from atmosphere to earth in form of precipitation. लेख्नु त, अनि त्यसपछि म नेक्स्ट पेजमा जान्छु। नेक्स्ट पेजमा एउटा डायग्राम पनि बनाउँछु, त्यसको लागि ठाउँ गर्नु होला। It is defined as the process of transfer of moisture from atmosphere to earth in the form of precipitation. अगाडि जाउँ, सक्यो होला है। यहाँ हुनलाई अलिक सजिलो हुन्छ, त्यहाँ हुनलाई चाहिँ फेरि स्क्रिनमा हेर्दै लेख्दै गर्नुपर्छ होला नि, त्यो भएर अलिक टाइम लाग्छ। It is defined as the process of transfer of moisture from atmosphere to earth, हजुर, in form of precipitation and conveyance of, हजुर अहिले पछि छोडिदिनु, यति लेखेर भ्याउँ, त्यसरी ट्राई गरौँ है। And conveyance of precipitated water by stream or rivers
La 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 to earth in
to, sound चाहिँ म्युट गर्नुभयो भने चाहिँ साउन्ड म्युट भएको छैन क्या धेरैको। And conveyance of precipitated water by stream or river to lake and ocean and evaporation of water भयो, जुन भयो क्या है, and evaporation of water back to the atmosphere. यो डेफिनेसन नहराउनु है, अलि लामो जस्तो भयो, दुई पेजमा भयो, फेरि त्यसपछि नहराउनु, एकचोटि लेख्नु, त्यसपछि म के भन्नु खोजेँ ठ्याक्कै कुरा बुझिहालिन्छ। मैले एउटा डायग्राम पनि बनाउनु ट्राई गरेँ। अब
अगाडिको स्लाइड देखाइदिनु न,
यसलाई एकैछिन है त, म यो डायग्राम बनाएर भ्याइहाल्छु। अनि थोरै ठाउँ छोडेर अगाडि बढ्नु त, थोरै डायग्रामको लागि लेख्नको लागि ठाउँ छोडेर अगाडि बढ्नु, म एकछिनमा देखाइदिन्छु। सिम्पल छ यो, आफैले पनि बनाउन सकिन्छ, त्यस्तो गाह्रो खासै केही छैन। ग्राउन्ड वाटर टेबल भयो, ग्राउन्ड वाटर टेबल भयो, तलपट्टि एउटा हार्ड रकको स्टाटा बनाइदिनु। ट्रान्सपिरेसन लेख्ने, ट्रान्सपिरेसन ल, यति कुरा चाहिँ ल्याउँ त। यो वाटर इन्भाइरोमेन्टमा हुने साइकल यति नै त हो नि होइन। पानी पर्छ, त्यसपछि पानी बगेर ओसनमा पुग्छ, त्यहाँबाट फेरि इभापोरेट हुन्छ, माथि जान्छ होइन। यही कहिलेकाहीँ चाहिँ 10 मार्क्समा क्वेसन ठ्याक्कै यही नै आइदिन सक्यो कि हाइड्रोलोजिकल साइकलको बारेमा डिस्क्राइब गर्नु भनेर। त्यो हुने भयो भने अब हामीले पहिला डायग्राम बनाउनु पऱ्यो, त्यसपछि अलिकति यसको डेफिनेसन लेख्नु पऱ्यो, त्यसपछि हरेक टर्महरूलाई डिस्क्राइब गर्नु पऱ्यो। अब सिलेबसमा झट्टै हेर्दाखेरि देखिँदैन यो टर्म कहाँ छ कहाँ छ होइन, हाइड्रोलोजीको भनेर लेखाएको छैन, हाइड्रोलोजिकल साइकल भनेर सिलेबस हेर्नुहुन्छ भने। तर अब कहिलेकाहीँ चाहिँ क्वेसन आइरहेको पनि हुनसक्छ, त्यो भएर सिलेबसमा ठ्याक्क भएको कुराहरू मात्रै हेर्ने भन्दा पनि ओभरअल ब्रोडली त्यो टपिक, त्यो सब्जेक्टलाई नै कसरी हेर्ने भन्ने कुरा पनि बुझ्नु पऱ्यो। ल, यो फिगरमा त्यस्तो खासै गाह्रो कुरा केही छैन। पानी पर्छ आकाशबाट, परेको पानी सर्फेस फ्लो भएर ओसनतिर बग्न खोज्छ होइन, ओह्रालोतिर ओसनतिर जान खोज्छ। सोइल मोइस्चर भनेको के भयो त, जस्ट यो ग्राउन्डभन्दा मुनतिरपट्टिको पानीहरू चाहिँ के हुन्छ त, माटो चाहिँ पानीले गर्दाखेरि भिजेको हुन्छ, त्यसलाई हामीले सोइल मोइस्चर भनेर भन्यो। ग्राउन्ड वाटर टेबल जस्तै यो डिप पर्कुलेसन र इन्फिल्ट्रेसनको कुराहरू अलिकति बुझ्नु पऱ्यो। पानी चाहिँ ग्राउन्डबाट तलतिर छिराएको छ, हामीले इन्फिल्ट्रेसन भन्ने टर्म भनेर भन्छौँ। अब यो इन्फिल्ट्रेसन भन्ने टर्मले के गर्छ त भन्दा यसले चाहिँ सोइल मोइस्चर डिफिसियन्सीलाई रिप्लेनिस गर्छ भन्ने कुरा याद गर्नु पऱ्यो। त्यो भनेको मैले लेखाइदिउँला, सोइल मोइस्चर डिफिसियन्सी भनेको के हो त, यहाँ भएको माटो के छ, सुक्खा छ। माटो सुक्खा छ भने परेको पानीले चाहिँ यो इन्फिल्ट्रेट भएको पानीले चाहिँ यो सोइल मोइस्चर डिफिसियन्सीलाई के गर्छ त, रिप्लेनिस गर्छ। रिप्लेनिस भनेको त्यसलाई भरिदिन्छ फेरि होइन, भनेको चिसो बनाइदिन्छ। तर त्यो चिसो बनाइसकेपछि अब बाँकी जुन एक्सेस वाटर छ त्यो एक्सेस वाटर के हुन्छ त, बिस्तारै ग्राउन्ड वाटर टेबलतिर छिर्न खोज्छ, यसलाई हामीले डिप पर्कुलेसन भनेर भन्छ। भनेपछि पर्कुलेसन र इन्फिल्ट्रेसन भन्ने टर्महरू चाहिँ ठ्याक्कै हेर्दाखेरि बुझ्दाखेरि उस्तै उस्तै हो, पानी जमिनभित्र छिर्ने हो। तर इन्फिल्ट्रेसनले के गर्छ त भन्दा अलिकति स्यालोवर डेप्थमा बस्छ, माथि माथिको सोइलहरूलाई भिजाउँछ। त्यहाँ भिजाइसकेपछि जुन बाँकी पानी एक्सेस वाटर हुन्छ त्यो पानी जब तल गयो त्यसलाई चाहिँ हामीले पर्कुलेसन भनेर भन्छ। त्यो टर्ममा चाहिँ दुईवटा कुरा बुझ्नु पऱ्यो। इभापोरेसन ओसनबाट हुन्छ, त्यो कुरा बुझिहालिन्छ। अब ट्रान्सपिरेसन र इन्टरसेप्सन भनेको कुरा पनि के हो त, ट्रान्सपिरेसन भनेको के हो त, प्लान्टको टिस्युमा भएको पानीहरू इभापोरेट भएर गयो भने त्यसलाई हामीले ट्रान्सपिरेसन भनेर भन्छौँ होइन। पानी परेको छ, परेको पानी यहाँ आइपुग्यो, यहाँ भएकोलाई चाहिँ यसको जराले के गर्यो त, अब बिस्तारै क्यापिलरी एक्सनबाट माथितिर लिएर गयो।
आफ्नो पातहरूमा लिएर गयो होइन। पानी त त्यही एक्सनबाट जाने हो नि त, रुटमा पुग्छ, रुटबाट आफ्नो पातहरूमा पुग्छ। अब पातहरूमा गइसकेको पानी चाहिँ के हुन्छ त? प्लान्टको त्यो लिभ्सको टिस्युमा भएको पानी चाहिँ अब के हुन्छ? इभापोरेट भएर माथि जान्छ। त्यो प्रोसेसलाई हामीले के भन्छौँ त? ट्रान्सपिरेसन प्रोसेस भनेर भन्छौँ। अब इन्टरसेप्सन र ट्रान्सपिरेसन भनेको एकदम क्लियर के बुझ्नु पऱ्यो त? इन्टरसेप्सन भनेको के हो त? इन्टरसेप्ट गर्ने हो। इन्टरसेप्ट भनेको परेको पानी चाहिँ मानौ हाम्रो आकाशबाट परेको पानी हाम्रो घरको छतमा आउँछ भने त्यो छतले इन्टरसेप्ट गर्यो नि त पानीलाई, भनेको त्यो पानीलाई चाहिँ हामीले इन्टरसेप्ट, त्यो प्लान्ट त्यो बडीले हुन, मान्छेको ज्यानले हुनसक्छ अथवा बिल्डिङले हुनसक्छ, प्लान्ट्सहरूले हुनसक्छ होइन, अथवा अरू कुनै पेभ सर्फेसले गर्दाखेरि हुनसक्छ। भनेको परेको पानी चाहिँ के भयो त? परेको पानी चाहिँ के भयो त? डाइरेक्टली चाहिँ ग्राउन्डमा जान पाएन, तर के गर्यो त? इन्टरसेप्ट गर्यो। केले त भन्दा नन पर्भियस मेटेरियलहरूले इन्टरसेप्ट गर्यो। त्यसोलाई चाहिँ हामीले इन्टरसेप्सन भनेर भन्छौँ। जनरली चाहिँ प्लान्टबाट भएको कुरालाई चाहिँ हामीले इन्टरसेप्सन भनेर भन्छौँ। भनेपछि यति टर्महरू चाहिँ बुझ्नु पऱ्यो, इन्फिल्ट्रेसन, इन्टरसेप्सन, ट्रान्सपिरेसन, पर्कोलेसन र इभापोरेसन, यति कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। ल ठिक छ है, म अगाडि बढ्छु। सक्यो होला। अघि कसले साथीले अगाडिपट्टिको देखाउनु भन्दै हुन्थ्यो, एकचोटि ल हेर्नु त, लाइन गएको छ कि फेरि हुनुहुन्छ कि के छ, म अगाडि गइहालेँ। ल भयो भने मलाई भयो भन्नु है एकचोटि, अघि कसले भन्दै हुन्थ्यो अगाडिपट्टि देखाउनु भन्नु।
इन्टरसेप्सन पनि आउटफ्लो हो सर।
हजुर हजुर, दुईजना एकैचोटि बोल्नुभयो, एकजना मात्रै बोल्नु त।
इन्टरसेप्सन चाहिँ आउटफ्लो हो।
इन्टरसेप्सन आउटफ्लो भन्दा पनि इन्टरसेप्सन भएको पानी चाहिँ फेरि इभापोरेट भएर माथि जान पनि सक्यो। प्लान्ट टिस्युबाट गयो भने त्यसलाई ट्रान्सपिरेसन भन्नु पर्यो होइन। अथवा अरू चाहिँ के हो त, त्यो इभापोरेट त्यो इन्टरसेप्सनलाई चाहिँ हामीले कहिलेकाहीँ चाहिँ अदर इन्फ्लो भनेर पनि मान्न सक्छौँ। जस्तै मानव इन्टरसेप्ट भयो, बग्दै बग्दै चाहिँ खोलामै पुग्यो भने त्यो त इन्फ्लो भयो नि त खोलाको लागि त। भनेपछि इन्टरसेप्सन भनेको जहिले पनि परेको पानी इन्टरसेप्ट भएर माथि नै जान्छ भन्ने चाहिँ होइन, तर प्लान्टको थ्रुबाट माथि गयो भने ट्रान्सपिरेसन भन्छौँ। अथवा कहिलेकाहीँ चाहिँ पेभ सर्फेसबाट बग्दै बग्दै खोलासम्म पुग्यो भने त्यो सर्फेस रनअफमा जोडिने भयो क्या इन्टरसेप्सन। त्यो कुरा बुझ्नु।
अनि इभ्यापोट्रान्सपिरेसन चाहिँ के हो सर?
त्यही हो ट्रान्सपिरेसन। यो भन्ने प्रोसेस नै इभापोरेसनको कारणले गर्दाखेरि हुने भएर यसलाई हामीले इभापो ट्रान्सपिरेसन भन्ने शब्द भन्ने हो। हेर्नु त, ट्रान्सपिरेसन भन्ने कुरा चाहिँ एलोन हुने कुरा होइन, प्लान्टको टिस्युबाट इभापोरेसन भएर हुने प्रोसेसलाई ट्रान्सपिरेसन भनिन्छ। त्यही भएर हामीले यसलाई के भन्छौँ त? इभापो ट्रान्सपिरेसन भनेर भन्छौँ। ल अगाडि गएँ। अब एकचोटि त्यो प्रोसेसको बारेमा लेखौँ त। The hydrological cycle consist of the following process भन्छ। The hydrological cycle consist of following process. एक एक लाइन डेफिनेसन लेखौँ है, यसको खासै त्यस्तो केही छैन। एक नम्बरमा इभापोरेसन, पहिलादेखि नै पढ्दै आइरहेको कुरा हो यो, त्यस्तो गाह्रो कुरा त छैन। Evaporation, it is the process in which surface water is vaporized and removed to the atmosphere. बाफ बनेर उडेर गयो भने त्यसलाई इभापोरेसन भनेर भन्नु सजिलो। अब अर्को ट्रान्सपिरेसन भनेर बुझौँ। Transpiration, it is the process in which water from in the process in which the water from plant tissues Gets vaporized, gets vaporized. C नम्बरमा infiltration, it is the process of movement of water from the surface inside the it replenishes the soil moisture. अहिले लेखेको कुरा र अघि फिगरमा भएको कुरा ठ्याक्कै एकचोटि हेर्ने बित्तिकै बुझिहालिन्छ है। त्यस्तो इभापोरेसन, ट्रान्सपिरेसन, इन्फिल्ट्रेसन,
के हुन्छ?
हजुर रिप्लेनिसेस, रिप्ले त्यहाँ आई र एन र आई जोडिरहेको छ देखेँ, रिप्लेनिसेस एन it replenish भनेको त्यसले चाहिँ फेरि सकेको कुरालाई भर्छ भन्नु खोजेको, रिप्लेनिस भनेको चाहिँ रिचार्ज गर्छ भन्नु। पर्कुलेसन पनि लेख्ने मैले यहाँनिर, percolation, the water from soil moisture zone percolates deeper to recharge the त्यो भयो पर्कुलेसन। ल अर्कोमा गएँ म, अब दुईवटा कहाँ गयो त्यहाँको प्लस वाला, हजुर ए के आउनु थाल्यो, प्लस गर्ने आउँछ
तल प्लस गर्नु पर्थ्यो।
के भन्नुभयो उहाँले?
छैन कि अप्सन।
प्लस गर्नु भने अर्को अर्को पेज आउँछ त्यो।
आउँछ होइन, प्लसको अप्सन नभएर म अघिसम्म त मैले प्लस यो
जुम के भएर कि जुम।
बोर्डमा एकछिन ट्याप गरेर नि सर एउटा।
आएन, यसमा होइन, जे गर्दा नि मात्रै आउँदो रहेछ। हजुर बोलाउनै पर्ने भयो, टेक्निकल समस्या आयो त। एकछिन आउनु। यता प्लसको त्यो किन आइरहेको छैन? ए त्यो एरो नदेखा। ठिक छ। ल पर्कुलेसन भयो है त, हामी त सुरुमा पुग्यौँ नि त। ल टाढा सक्यो होइन। ल इमा लेखौँ त अब। इमा interception the portion of rainfall which is intercepted by buildings, plants, is termed as interception भनेको प्रोसेस हो है, प्रोसेस हो। त मैले portion of rainfall which is intercepted by buildings अथवा plant is not termed as interception भन्ने। यति कुराहरू चाहिँ बुझ्नु। एउटा लाइन पनि थपिदिनु यसमा, it may contribute to run off. It may, अघि मलाई सोध्नु भएको क्वेसन ठ्याक्कै हो, it may contribute to run off. Evaporate पनि हुनसक्छ, कन्ट्रिब्युट टु रन अफ, बगेको पानीमा कन्ट्रिब्युट गर्न पनि सक्छ। एउटा यति कुरा बुझ्नु पर्यो। अब हामी यति हाइड्रोलोजिकल साइकल लगभग यति नै भयो। अब चाहिँ बल्ल हामी टपिकतिर बिस्तारै छिरौँ। इन्टरसेप्सन, पर्कुलेसन, इन्फिल्ट्रेसन, पाँचवटा टर्म बुझिसकेपछि चाहिँ अब हामी टपिकतिर बल्ल जान्छौँ। ल अब अर्को टपिकको लागि चाहिँ हामी रेनफल मेजरमेन्ट बल्ल चाहिँ हामी सुरु गर्दैछौँ है। हाम्रो मेन टपिक चाहिँ बल्ल सुरु गर्दैछौँ। यहाँसम्म चाहिँ जस्ट इन्ट्रोडक्सन पार्टहरू जस्तो मात्रै भयो है त। यहाँसम्म चाहिँ इन्ट्रोडक्टरी पार्ट जस्तो मात्रै भयो। अब हामी के सुरु गर्छौँ त 3.1.1 बल्ल टपिकमा छिर्दैछौँ। त्यो भनेको
सर्फेस रनअफ र सर्फेस स्लोपको टर्म पनि राख्न सकिन्छ होला।
सकिन्छ सर्फेस रन, जस्तै यो भनेको चाहिँ नितान्त हुने कुरा, पानी पर्दाखेरि हुने कुरा भयो, प्रेसिपिटेसन भयो, जस्तै इभापोरेसन भयो है। जस्तै सर्फेस रनअफ भनेको के हो त, परिसकेको पानी माथि बग्छ भने सर्फेस रनअफ भयो, ग्राउन्डबाट इन्फिल्ट्रेट भएर तलतिर गएर बग्छ भने सब सर्फेस रनअफ भयो। भनेपछि त्यो टर्महरू चाहिँ हुने फेनोमेना हो नि त, प्रोसेस हो। त्यो पानी पर्दै गर्दाखेरि हुने फेनोमेना यो पाँचवटा भयो। परिसकेको पानी चाहिँ माथिबाट बग्छ, तलबाट बग्छ अथवा इन्फिल्ट्रेट हुन्छ भन्ने कुरा चाहिँ छुट्टै भयो कि फेरि तपाईँले भनेको कुरा पनि राख्न सकिहाल्यो। यसलाई त अझ डिस्क्राइब गर्ने हो भने त प्रेसिपिटेसनलाई डिस्क्राइब गर्न सकियो, सर्फेस रनअफलाई, सब सर्फेस रनअफलाई सबै डिस्क्राइब गर्न सकिन्छ। तर जस्ट अहिले मैले इम्पोर्टेन्ट पाँचवटा चाहिँ राखेँ। म तपाईँहरूलाई एउटा नोट चाहिँ प्रोभाइड गर्छु लास्टतिर। त्यो नोटमा चाहिँ मैले सबै राखेको छु डिटेल, सबै यहाँ भन्नुभन्दा अझै बढी छ, त्यो कुराहरू पाउनुहुन्छ तपाईँहरूले। Rainfall measurement and related analysis, main topic, पहिलो topic rainfall measurement and related analysis. यसको लागि रेनफल मेजरमेन्ट भन्यो भने चाहिँ के बुझ्नु पर्छ हामीलाई सुरुमा प्रेसिपिटेसन भनेको के हो भन्ने कुरा बुझ्नु। ल यो लेख्नु त precipitation, it is that precipitation, it is falling moisture, falling of moisture in the form of rain अथवा ड्रिजल। एकदम सिम्पली बुझ्दाखेरि चाहिँ एटमोस्फियरमा भएको पानी चाहिँ अर्थमा खस्दाखेरि falling of moisture in the form of rain or drizzle from atmosphere to the earth, from atmosphere to the एटमोस्फियरमा भएको पानी खस्ने प्रोसेस चाहिँ मेन के हो त? प्रेसिपिटेसन। अब यसलाई हामीले क्लासिफाई गरेर हेर्दै गर्दाखेरि के आउँछ त भन्दा ड्रिजल भनेर भन्छ हामीले। ड्रिजल अथवा यसलाई हामीले सानो के भन्छ हामीले स्मल रेन भन्छौँ होइन, अथवा हेभी रेन अथवा मिडियम रेन भनेर भन्छ। यसलाई चाहिँ हामीले लगभग ड्रपलेटको साइज चाहिँ 0.1 देखि 0.5 mm भनेर भन्छ, अथवा स्मलर देन 0.5 mm भनेर पनि भन्न सक्छौँ। यो चाहिँ के हो त? ड्रपलेटको साइज। ड्रपलेटको साइज यसलाई इन्टेन्सिटीमा पनि हेर्न सकिन्छ, एक घन्टामा यतिभन्दा कम पानी भनेर भन्न सकिन्छ होइन। अब रेन भनेर भन्दै गर्दाखेरि चाहिँ पानीको साइज जनरली के भन्छौँ त हामीले ग्रेटर देन 0.5 mm भनेर भन्छ, 0.5 mm भनेर भन्छ। एउटा कुरा ख्याल गर्नु पऱ्यो प्रेसिपिटेसनमा ड्रिजल, रेन होइन, यो कुराहरू। अब डिफ्रेन्ट फर्म्स अफ प्रेसिपिटेसन हुन्छ, त्यो चाहिँ म त्यति डेप्थमा गइनँ अहिले। हाम्रो रेनफल मेजरमेन्ट भन्ने टपिक छ हाम्रो। डिफ्रेन्ट फर्म्स अफ रेन भनेको के हो त? त्यो स्लिट हुनसक्छ, ग्लेज हुनसक्छ, ड्यू हुनसक्छ। त्यो भनेको के हो त? जस्तै पानी अहिले बिहान आउँदाखेरि शीत परेको हुन्छ, प्लान्टको माथिपट्टि सानो सानो शीतहरू देखिन्छ, त्यो एउटा भयो। अब पानी ठुलो पऱ्यो भने हेभी रेन होला होइन, पसिना पऱ्यो भने हेल होला। भनेको त्यो चाहिँ डिफ्रेन्ट फर्म्स अफ प्रेसिपिटेसन हो। अहिले म त्यो फर्म्सतिर गइनँ, त्यो नोटमा पाउनुहुन्छ तपाईँहरूले। भनेको ड्रिजल, रेन भनेको चाहिँ जनरली हामीले केमा डिपेन्ड गर्छौँ त भन्दा साइजमा डिपेन्ड गर्छ भन्ने कुरा एउटा बुझ्नु पऱ्यो। र अर्को चाहिँ प्रेसिपिटेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ अब त्यो हाइड्रोलोजीमा भइसकेपछि अलिअलि बुझ्नु चाहिँ पर्छ, तर अब एक्जाम ओरिएन्टेड भएर हेर्दाखेरि त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन त्यो। भनेको पानी कसरी पर्छ भन्ने कुरा होइन, भनेको क्लाउड ठोकिन्छ, त्यसपछि क्लाउडमा वाटरको ड्रपलेटको कन्डेन्सेसन हुन्छ, बिस्तारै साइज बढ्दै जान्छ, साइज बढ्दै गएपछि 0.5 अथवा 0.1 mm भन्दा बढी गएपछि सेल्फले धान्न सक्दैन, अनि खस्छ। त्यो एउटा फेनोमेना भयो पानी कसरी पर्छ भन्ने कुरा। त्यहाँसम्म जानु परेन, जस्ट हामीले अहिले प्रेसिपिटेसन यति भन्ने कुरा बुझ्दा भयो। अब हामी रेनफल मेजरमेन्टतिर जान्छौँ, मेन टपिकतिर। रेनफल मेजरमेन्टतिर जाउँदा रेनफल मेजरमेन्टमा चाहिँ मैले प्रेसिपिटेसन भनेर किन लेखेँ त भन्दा हामीले नाप्ने भनेको त्यही प्रेसिपिटेसन हो नि त, त्यो भएर रेनफल मेजरमेन्ट एउटा लाइन लेख्छु यसमा। Precipitation is measured in the equivalent of depth that could be accumulated, that could be accumulated on horizontal surface if there are no any losses. Unit के भन्ने भयो त? रेनफल मेजरमेन्टको युनिट हेर्छौँ भने कि इन्च हुने भयो कि एमएम हुने भयो, स्ट्यान्डर्ड युनिट चाहिँ हो। अब यसको मेथड्स हेर्छौँ भने के हुने भयो त? मेथड्स, रेनफल मेजरमेन्टको मेथड्स ए नम्बरमा रेन गज, बी नम्बरमा ऱ्याडर भन्छ, सी नम्बरमा सेटेलाइट भन्छ। सबभन्दा कमन हामीले युज गर्ने के हो त? रेन गज। ए नम्बरमा रेन गज। एक लाइन पनि यसको लेखिदिइहालौँ। Instrument used to measure, instrument used to measure the instrument used to measure the rainfall. There are two types of rain gauge. एकमा recording rain gauge, यति लेखौँ त। जस्तै पानी पर्दाखेरि रेन गजले कसरी नाप्छन्, 50 mm पानी पऱ्यो, 60 mm पानी पऱ्यो भन्ने आउँछ न्युजमा होइन। त्यो भनेको के हो त, यसको चाहिँ इक्विभ्यालेन्ट डेप्थमा नाप्छ भन्ने कुरा बुझ्नु पऱ्यो। Precipitation is measured in the equivalent of depth that would be accumulated on the horizontal surface. Loss छैन भने परेको पानी जम्मा गर्दै गयो भने त्यसले जति डेप्थ देखाउँछ त्यही नै हो पानी परेको होइन। त्यसलाई हामीले एमएममा हेर्न सक्यौँ। If there are no any losses भन्ने कुरा आयो। युनिट भनेको इन्च अरू एमएममा आउने भयो डेप्थ भन्ने बित्तिकै। मेथड्स तिनवटा भयो, रेन गज, ऱ्याडर र सेटेलाइट। रेन गज सबभन्दा कमन भयो, सजिलो युज गर्नलाई कमन पनि छ। र rain instrument use to measure rainfall यो भइहाल्यो। Two types of rain gauge, recording rain gauge एउटा, नन रेकर्डिङ रेन गज एउटा। अब हाम्रो यसको चाहिँ अलिकति डिस्क्रिप्टिभ भएर हेर्नुपर्छ, रेकर्डिङले कसरी काम गर्छ, नन रेकर्डिङले कसरी काम गर्छ भन्ने कुरा हेर्नु। तपाईँहरूले एउटा कुरा के बुझ्नु पऱ्यो भने प्रेसिपिटेसन नाप्दै गर्दाखेरि चाहिँ जस्तै म तपाईँहरूलाई क्वेसन सोध्छु एउटा, जस्तै मानौँ यो एउटा बिकर छ र यो एउटा बिकर छ, बराबर पानी पऱ्यो भने कुनमा बढी डेप्थ जान्छ? हजुर, विथ कम जुन छ त्यसमा चाहिँ बढी डेप्थ जान्छ भन्ने बुझिन्छ होइन सर्लक्कै हेर्दाखेरि सुरुमा चाहिँ। तर के हो त भन्दाखेरि जति पानी परेको छ, जस्तै अब हामीले चाहिँ तपाईँहरूले यो रेन गज भन्ने यो इन्स्ट्रुमेन्ट चाहिँ तपाईँले घरमा आफैले पनि सेटअप गर्न सक्नुहुन्छ। एउटा ग्लासलाई राख्नु, ग्लासको चाहिँ के हो त तलपट्टिको क्रस सेक्सन र माथिपट्टिको क्रस सेक्सन के गर्नु बराबर बनाएर राख्नु। त्यसले पनि जति पानी त्यहाँ जम्मा हुन्छ त्यही नै डेप्थ एमएम पानी त्यति नै परेको भन्ने बुझ्नु पऱ्यो कि। जस्तै कस्तो भयो भने त यसमा पानी पर्ने एरिया कति छ, यति छ नि त। यसमा पानी पर्ने एरिया कति छ, यति छ। यसमा पाँचवटा एरोबाट पानी परिरहेको छ, यसमा दुईवटा मात्रै एरोबाट पानी परिरहेको छ। भनेपछि यदि यो ए भन्ने गज र बी भन्ने गज एउटै लोकेसनमा छ भने for same intensity of water यसको डेप्थ के हुन्छ, बराबर हुन्छ। झट्टै हेर्दाखेरि चाहिँ जुन छ अलिकति सानो छ, बी भनेको क्रस सेक्सन कम छ, डेप्थ बढी हुनुपर्छ भन्ने छ। तर किन हुँदैन त, यसको जम्मा गर्ने एरिया पनि त कम छ नि होइन। भने तपाईँले ठुलो गोलो बाटामा लिएर गर्नुहुन्छ भने पनि त्यहाँ डेप्थ थोरै होला नि त, किनभने त्यसको इक्विभ्यालेन्ट एरिया त धेरै छ नि त कभर गर्ने। तर तपाईँले ग्लासमा राख्नुहुन्छ भने डेप्थ के हुन्छ, बढी हुन्छ सेम इन्टेन्सिटी अफ वाटरको लागि।
सर्फेस एरियाले गर्दाखेरि।
सर्फेस एरियाले गर्दाखेरि एक्ज्याक्टली त्यही कुरा आयो नि त। सर्फेस एरिया के छ यहाँ, यो एक्सपोज एरिया के छ यहाँ कम छ, भनेपछि पानीको इन्टेन्सिटी यहाँ अभियसली थोरै मात्रै गइरहेको हुन्छ, भनेपछि यसको डेप्थ यति हुनसक्छ। यहाँ एरिया बढी छ तर कलेक्टिङ एरिया पनि धेरै छ नि त, त्यो भएर यसको डेप्थ के हुन्छ त, यति नै हुन्छ, बराबर डेप्थ हुन्छ। त्यो एउटा कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो। भन्नुको अर्थ के हो त भन्दा यो तपाईँहरूले मानव घरमा गएर कुनै एउटा जस्तै मानव ग्लास यस्तो भयो भने भएन फेरि नि त, यस्तो ग्लास गर्नुहुन्छ भने यसले दिन सक्छ त? यसको रिसिभिङ एरिया चाहिँ के छ, बढी छ नि त। यसको रिसिभिङ एरिया तपाईँ माथिपट्टिको रिसिभिङ एरिया बढी छ तर जम्मा हुने एरिया के छ, कम छ। भनेपछि यसले चाहिँ राम्रोसँग के गर्न सक्दैन, वाटरको मेजरमेन्ट गर्न सक्दैन। अथवा अर्को के हुन सक्यो त, माथिपट्टि चाहिँ सानो तल्लोपट्टि चाहिँ ठुलो, यस्तो खाले यस्तो भेषा राख्नु भने हुन्छ त, हुँदैन। किनभने यसको कलेक्टिङ एरिया के छ, कलेक्टिङ एरिया सानो छ तर माथिपट्टि जम्मा भएर आउने एरिया के छ, यसको विड्थ यो ठुलो छ। भनेपछि रेन गज चाहिँ के गर्नुपर्छ जनरली, यदि कन्सट्यान्ट क्रस सेक्सन छ, यस्तो क्रस सेक्सन छ भने तपाईँहरूले घरमा गएर आफैले बनाउनु भयो भने पनि मजाले बनाउन सकिन्छ। रेन गज चाहिँ आफैले घरमा छतमा राखेर पानी कति पर्दो रहेछ त भनेर आफूले कम्पेयर गर्न सकिने भयो। त्यो एउटा मेन कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो रेन गजमा। अब हामीले नन रेकर्डिङबाट सुरु गरौँ। सुरुमा नन रेकर्डिङ रेन गज भनेर सुरु, पहिलो नम्बरमा non recording rain gauge, non recording rain gauge. यो के हो त, it is a manual type of rain gauge. It is a, मैले यसलाई बोर्डलाई आफ बनाइने है, it is a manual type rain gauge, manual type rain gauge. It only collects the water, it only collects the water. It do not provide information of intensity, duration And pattern of rainfall. Most common non-recording gauge is Simon's gauge. It consists of receiver, funnel, and the vessel. Diagram पनि हेरौँ। तिमीलाई डायग्राम चाहिँ बनाइहाल्नु थियो। यो डाइमेन्सन चाहिँ एमएममा हुन्छ है, त्यो कुरा बुझ्नुभयो। फिगरमा साइमन्स गज भनेर तलपट्टि फिगर डायग्राम बनाएपछि लेबल चाहिँ एकदम इम्पोर्टेन्ट छ है। लेबल नबनाइकन खाली चाहिँ नछोड्नु डायग्राम कहिले। जुन सब्जेक्टमा जहाँ बनाउँदै हुनुहुन्छ त्यो चाहिँ डायग्राम बनाएपछि तलपट्टि लेबल ट्याक्क लेखिहाल्यो, के को डायग्राम हो त्यति लेख। ल डायग्राम बनाउँदै गरौँ, यतापट्टिको मेटेँ, अहिले पनि डिस्क्राइब गर्ने बेला। यसको क्यापासिटी अफ भेसल हजुर 25 mm।
सर, यो नन रेकर्डिङमा अनि त्यो रेकर्डै गरेन भने यस्तो युको चाहिँ के भन्छ त्यसको म्याम?
आउँछ एकछिन पनि त, मैले लेखेर भ्याइदिन्छु अनि भन्छु। नाप्दैन भने होइन, म्यानुअली नाप्छ भन्न खोजेको हो।
म्यानुअल्ली नाप्छ भन्न खोजेँ, अब म एकछिनमा भनिदिन्छु भने यति लेखेर सकाउँ अनि त्यसपछि भनिदिइहाल्छु। लिस्ट काउन्ट लेखौँ, क्यापेसिटी लेखौँ र suitability. It should be located on the open space. It should be located on open area. Oh, no obstruction around 30 meter. No obstruction around 30 meter. त्यो सकाउनु छ सुइटेबिलिटीसम्म, अनि त्यसपछि नन रेकर्डिङ सकिहाल्छ। त्यो मात्रै टाइप छ, अनि हामी रेकर्डिङमा जान्छौँ। फिल्डमा पनि देखिन्छ नि यो, जस्तै तपाईँले कतै चाहिँ साइट भिजिट गर्न जानुभएको छ भने देखिन्छ यो होइन। साइमन्स गज चाहिँ अलिक कमन छ, काठमाडौँमा पनि छ धेरै ठाउँमा।
अगाडिको देखाउनु त सर एकचोटि।
यो त भइसक्यो होला, अगाडिपट्टिको त मैले फेरि मेटेर गरेँ, नेक्स्टमा गएर गर्नुपर्ने रहेछ। मैले तपाईँलाई मेटेर गरेँ, यहाँ अलिकति मेटेर गरेँ। र सुरुमा यसको अलिकति कुरा हेरौँ। जस्तै यसले चाहिँ म्यानुअल्ली नाप्छ भन्ने कुरा गरेको छ होइन। म्यानुअल्ली नाप्छ भन्नुको अर्थ के हो त, यसले इन्टेन्सिटी दिँदैन भन्न खोज्यो। जस्तै अब अलिकति इक्जाम्पल लिएर हेर्नु त, इक्जाम्पलमा कस्तो छ भन्दा तपाईँहरूको चाहिँ मानव राति 1 बजेदेखि बिहान 1 बजेदेखि 4 बजेसम्म चाहिँ एकदमै ठुलो पानी परिरहेको छ। 1 बजेदेखि 4 बजेसम्म एकदम ठुलो पानी परिरहेको छ, मानव 50 mm पानी परिरहेको छ, हो 3 घन्टामा 50 mm पानी परिरहेको छ भने यो बेलामा यसले के गर्छ त भन्दा परेको पानी चाहिँ यसले जम्मा गरेर राखिदिन्छ। परेको पानी चाहिँ यसले यहाँ जम्मा गरेर राखिदिन्छ, यहाँ जम्मा गरेर राख्छ। 1 देखि 4 बजीसम्म पानी परेको जम्मा गरेर राख्छ। तपाईँहरू भोलिपल्ट बिहान उठेर गएर हेर्नुभयो भने के भयो त, यहाँ परेको पानी चाहिँ, यहाँ परेको पानी राति 8 बजीदेखि 9 बजे पर्या हो कि होइन भन्ने कुरा पनि थाहा छैन। 12 बजेदेखि 5 बजीसम्म पर्या हो कि होइन भन्ने कुरा पनि थाहा छैन। 1 बजेदेखि 4 बजे पर्या हो कि होइन भन्ने कुरा पनि थाहा छैन। कति बेलामा पानी पर्यो भन्ने कुरा चाहिँ यसले दिँदैन, जस्ट के दिन्छ त, अमाउन्ट अफ वाटर चाहिँ दिन्छ। अब यो इन्टेन्सिटी कसरी नाप्न सकिन्छ? जस्तै इन्टेन्सिटी भनेको त के हो त, इन्टेन्सिटी भनेको 1 आवरमा कति पानी पर्यो। जस्तै मानव 20 mm पानी पर्यो 1 आवरमा भने इन्टेन्सिटी भनेको के भयो त्यो ठाउँको 20 mm पर आवर। एक घन्टामा कति पानी पर्छ भन्ने कुरा इन्टेन्सिटी हो। तपाईँले इन्टेन्सिटी नाप्न मन लाग्यो साइमन्स गज युज गरेर भने के गर्नु पऱ्यो त, घन्टा घन्टामा गएर हेरिरहनु पऱ्यो। मानव अहिले पानी परेको छ, 8 बजीदेखि पानी पर्न थाल्यो, 8 बजीदेखि पानी पर्न थाल्यो भने तपाईँले 9 बजे गएर हेर्ने यहाँ कति डेप्थ जम्मा भएको छ त्यति भन्नु पऱ्यो इन्टेन्सिटी। त्यसपछि फेरि 9 बजे भएपछि फेरि 10 बजे गएर हेर्ने, फेरि 11 बजे गएर हेर्ने। त्यो सधैँ फिजिबल नहुन सक्छ नि त। आफै रेकर्ड भएर बस्यो भने फिजिबल भयो, रेकर्ड भएर बसेको छैन भने चाहिँ आफैले गएर हरेकचोटि गएर चेक गर्नु पऱ्यो। भनेपछि यसलाई चाहिँ हामी त्यही भएर म्यानुअल भनेर भन्छौँ। भनेपछि यसले दिँदै नदिने भन्ने होइन, तर दिनको लागि चाहिँ यसले आफै रेकर्ड गर्दैन, तर के गर्नु पऱ्यो त हामीले घन्टा घन्टामा गएर हेर्नु पऱ्यो, जुन चाहिँ के हो त टिडियस काम भयो। त्यो भएर यसलाई हामीले नन रेकर्डिङ भनेर भन्छौँ, त्यही भएर म्यानुअल टाइप भनेर भन्छौँ। यति कुरा बुझ्नु पऱ्यो। यहाँबाट पानी पर्छ, यो फनेलले जम्मा गरेर यहाँ ल्याएर छोडिदिन्छ। यसमा एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने यसमा चाहिँ के हुन्छ त, यसको डेप्थ नाप्नलाई यहाँभित्र के राख्दै हुन्छ त, यहाँभित्र ग्रेजुएटेड सिलिन्डर राख्दै हुन्छ। त्यो भनेको क्यालिब्रेटेड भएको सिलिन्डर हो। ग्रेजुएटेड सिलिन्डर भनेको चाहिँ ग्रेजुएसन भएको, त्यो भनेको चाहिँ के हो त, नम्बरको मार्किङ भएको, यस्तो यस्तो हुन्छ नि, यस्तो राखेर यहाँ 10 होला, अनि सानो सानो हुन्छ, अनि ठुलो हुन्छ, फेरि सानो सानो हुन्छ, यस्तो हुन्छ नि। यो भनेको चाहिँ के हो त, ग्रेजुएटेड भएको अथवा क्यालिब्रेटेड भएको चाहिँ सिलिन्डर यहाँभित्र राख्दै हुन्छ। गएर ठ्याक्कै हेऱ्यो, यति एमएम पानी पराएको रहेछ, एक घन्टामा गएर हेर्नुभयो भने थाहा भयो लेटेस्ट एक घन्टामा यति पानी पराएको छ भन्ने कुरा। तर आज परेको पानी चाहिँ गएर भोलि हेर्नुभयो भने त्यो राति परेको हो कि अथवा साँझमा परेको हो कि अथवा बिहान हुन लागेको बेलामा परेको हो कि त्यो कुरा चाहिँ थाहा हुँदैन। भनेपछि यो चाहिँ नन रेकर्डिङ अथवा चाहिँ हामीले म्यानुअल भनेर भन्नुभयो। ल,
बकेटभित्र चाहिँ ग्रेजुएटेड सिलिन्डर।
बकेटभित्र चाहिँ ग्रेजुएटेड सिलिन्डर हुन्छ। र एउटा कुरा यसमा के ख्याल गर्नु पऱ्यो भने जनरली हामीले युज गरेर तपाईँ पछि प्र्याक्टिकल्ली फिल्डमा गएर काम गर्दै हुनुहुन्छ भने एउटा कुरा सानो यसमा एडजस्ट गर्नुपर्ने हुन्छ क्या। एडजस्ट भनेको के हो भने त यसो कलेक्टिङ एरिया कति छ, यसो कलेक्टिङ एरिया यति छ है, होइन त, यो टिपदेखि यो टिपसम्मको पानीले के गरेको छ त, जम्मा गरेको छ होइन। तर तलपट्टि गएर जम्मा हुने ठाउँमा त हेर्नु त कति छ एरिया, यहाँदेखि यहाँसम्म छ, थोरै घटेर आएको छ नि त। भनेपछि जम्मा हुने ठाउँ र कलेक्ट गरेको ठाउँ र जम्मा हुने ठाउँ थोरै चेन्ज भएको छ क्या।
भन्ने बित्तिकै के हुने भयो त यसमा चाहिँ हामीले के गर्नु पर्यो त अलिकति क्यालिब्रेसन चाहिँ युज गर्नुपर्छ। क्यालिब्रेसन भन्नुको अर्थ यसको रेस्पेक्टमा यहाँ डेप्थ चाहिँ कति बढ्छ त भन्ने कुरा चाहिँ हामीले हिसाब गरेर निकाल्नुपर्छ, जुन हामी तपाईँहरूले प्र्याक्टिकली पछि काम गर्दाखेरि गर्नुपर्छ। अहिले त्यहाँसम्म पुग्नु पऱ्यो। जस्ट के बुझ्नु पऱ्यो त यहाँ रिसिभ गरेको एरिया र पानी जम्मा हुने एरिया बराबर छ भने चाहिँ जति टेप जम्मा भएको छ त्यति नै पानी परेको हो। तर यहाँ रिसिभ धेरै भएको छ, यहाँ जम्मा हुने चाहिँ कम भएको छ भने त यहाँ जति पानी भएको छ थोरै बढी देखाउँछ होला नि त यसले, किनभने एरिया त कम छ नि त, भनेपछि यहाँ थोरै बढी देखाउँछ होला भने चाहिँ त्यसमा चाहिँ अलिकति क्यालिब्रेसन चाहिँ काम गर्नुपर्ने हुन्छ। भनेपछि यसमा त्यो एउटा कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। अहिले हामीलाई चाहिँ त्यो त्यति धेरै आवश्यक चाहिँ भएन, जस्ट बुझेर चाहिँ बस्नु पऱ्यो। बुझिनँ
मेन एरिया निकाल्नु पर्ने चाहिँ सर्भिस एरिया।
एरिया सर्फेस एरिया भनेको पानी जहाँबाट कलेक्ट हुन्छ त्यति यहाँदेखि यहाँसम्म पानी कति जम्मा गरिरहेको छ उसले भन्ने कुरा क्या। यहाँदेखि यहाँसम्म पानी परिरहेको छ भने यति एरिया चाहिँ हामीले लिनु पऱ्यो। तलपट्टि गएर जस्तै फनेलको एरिया भन्ने यो अथवा यो अथवा यो यहाँको एरिया भन्ने कुरा भएन कि फनेल त जस्ट पानीलाई डाइरेक्ट गर्न राखेको कुरा हो नि त। रिसिभर माथि छ, रिसिभरबाट आएको पानी चाहिँ फनेल हुँदै चाहिँ तलपट्टि जाने हो। भने चाहिँ रिसिभरको एरिया यो पार्टदेखि यो पार्टसम्मको एरिया कति छ त्यो एरिया चाहिँ हामीलाई चाहिने भयो। ल यो भयो नन रेकर्डिङ गज, यति कुरा बुझ्नु पऱ्यो। अब हामी रेकर्डिङतिर जाउँछ। के समस्या छ भने भनौँ। 2 नम्बरमा रेकर्डिङ। हजुर भन्नु त, भन्नु न, भन्नु सुन्नुहोस्।
त्यो 20 mm रेनफल भयो मतलब चाहिँ त्यो 20 mm चाहिँ बकेटमा जम्मा भयो।
हो एक्ज्याक्टली त्यही हो। तर त्यो चाहिँ मानव 1 घन्टाकै ड्युरेसनमा हेर्नुहुन्छ भने चाहिँ त्यति बजे नै आएको पानी भन्ने बुझ्नु पऱ्यो। होइन तपाईँले चाहिँ 9 घन्टापछि गएर हेर्नु भएको छ भने त्यो विषयमा चाहिँ कहिले पऱ्यो पऱ्यो थाहै हुँदैन। त्यो चाहिँ एउटा डिफेक्ट हो क्या साइमन्स गजको। तपाईँले मानव दिनभरि हेर्नु भएको छ भने दिनभर
सर, यो नन रेकर्डिङ गज भनेको म्यानुअली।
त्यही त म्यानुअल भयो सुरुमै, त्यही भएर त्यो त म्यानुअल गज लेखाएको छ नि त। गएर तपाईँले चाहिँ त्यो बेलामा के गर्नु पऱ्यो त गज रिडर राख्नु पऱ्यो कि। गज रिडर भनेको त्यो मान्छेले गएर एक एक घन्टामा गएर पढिरहनु पऱ्यो कि। गएर पढ्ने हो भने त्यो चाहिँ एक एक घन्टाको डाटा आउने भयो हामीलाई। होइन नपढिकन चाहिँ तपाईँले आज पानी जम्मा भएको छ म भोलि हेर्छु भन्नुभयो भने त्यसले चाहिँ पानी कति परेको छ अमाउन्ट थाहा हुने भयो। भनौँ 50 mm पानी परेको छ आज दिनभरिमा, तर कति बजे पऱ्यो त, दिउँसो पऱ्यो अथवा साँझ पऱ्यो, पानीको इन्टेन्सिटी के छ, 1 घन्टामै पऱ्यो कि 5 घन्टा लगाएर पऱ्यो हो, त्यो केही पनि थाहा हुँदैन। जस्ट पानी जम्मा गरिदिन्छ, डेप्थ देखाइन्छ, त्यति मात्रै काम भएछ। ल म रेकर्डिङ गजतिर गएँ। रेकर्डिङ गजको पहिलो वेइङ बकेट कमन भयो, weighing bucket rain gauge. In this type of gauge, in this type of gauge, the receiving bucket is placed above the weighing mechanism, placed above the weighing mechanism attached to spring. The accumulation of rainfall is recorded by as rainfall occurs, the Records the pattern, intensity and duration of rainfall. डायग्रामलाई अलिक ठाउँ पुग्यो। ल भयो होला है, म नेक्स्टमा जाउँ। यहाँ डायग्राममा ठाउँ पुग्दैन जस्तो लाग्यो। डायग्राम बनाएर म फेरि ब्याक गरिदिइहाल्छु, ब्याक गरिदिइहाल्छु।
एक मिनट सर, एक मिनट।
ल ठिकै छ। हजुर,
भयो।
कस्तो यो रिसिभर भयो, फनेल भयो। सिम्पल मेकानिजम छ, जस्ट एउटा बकेट बनाइदिनु पऱ्यो, पानी यहाँबाट खस्यो होइन, कुरा बुझ्नु पऱ्यो। रिसिभर भयो, तलपट्टि एउटा बकेट, स्प्रिङ ब्यालेन्स र मेकानिकल लिभर। अब इन्स्ट्रुमेन्ट यहाँ बनाएको यति सजिलो चाहिँ हुँदैन, तर इलस्ट्रेटिभ अलिकति डायग्राम बुझ्नको लागि चाहिँ यति बनाउँदा हुन्छ। यता मेकानिकली तार सार राखेको खालि इन्स्ट्रुमेन्ट हुन्छ, यति सजिलो त हेरे जस्तो सजिलो हुँदैन, तैपनि अब इक्जाममा सबै बनाउन गाह्रो भयो, यतिसम्म बनाएर छोड्दा भयो। अब यसको मेकानिजम सजिलो छ है, हेर्दै बुझ्दाखेरि पनि पानी पर्छ, पानी पर्ने बित्तिकै बकेटमा जम्मा हुने पानीको अमाउन्ट बढ्दै जान्छ, अमाउन्ट बढ्ने बित्तिकै त्यसको वेट बढ्दै जान्छ, वेट बढ्दै गएपछि यसले के दिन्छ त त्यो स्प्रिङलाई बिस्तारै खुम्च्याउँदै जान्छ, खुम्च्याउँदै जान्छ भन्नुको अर्थ यसले के दिन्छ त भन्दा हामीलाई चाहिँ यसले के दिन्छ, मास कर्भ दिन्छ। यसको रिजल्ट चाहिँ के हो त, मास कर्भ हो। मास कर्भ भनेको के, यतापट्टि चाहिँ हामीलाई एकुमुलेटेड भोल्युम जस्तो दिने भयो, यतापट्टि चाहिँ टाइम जस्तो दिने भयो, टाइम जस्तो दिने भयो, यतापट्टि चाहिँ हामीलाई पानीको भोल्युम जस्तो दिने। अब हेर्नु त पानी चाहिँ अभियसली परिरहेछ भने के हुने भयो त, कन्टिन्युस पानी परिरहेछ भने टाइम बढ्दै जाँदाखेरि पानीको वेट पनि बिस्तारै बढ्दै जाने भयो, बढ्दै जाने भयो। अब पानी पनि रोक्यो भने के हुन्छ, यो होरिजेन्टल हुन्छ। एकदम हेभी पानी परिरहेछ भने के हुन्छ, यस्तो हुन्छ।
यसरी बुझ्नु पऱ्यो। यसको रिजल्ट चाहिँ के हो त? यसको रिजल्ट चाहिँ मास कर्भ। त्यो मास कर्भ कहाँ हुन्छ त? हेरी यहाँ हुन्छ। त्यो मास कर्भ चाहिँ हेरी यहाँ यो ग्राफ हुन्छ। यो माउन्टेड ड्रम भनेको छ, यो ड्रममा के हुन्छ? ग्राफ हुन्छ। त्यो ग्राफ के हुन्छ? घुमिरहेको हुन्छ। तपाईँहरूले अर्थक्वेकको सिस्मोग्राफ पनि हेर्नु होला नि, यस्तै हुन्छ, घुमिरहेको हुन्छ। यदि अर्थक्वेक आयो भने त्यो पेनले तलमाथि तलमाथि गरेर देखाउने। यसमा पनि ठ्याक्कै त्यस्तै हो। जति वेट बढ्दै गइरहेको छ यो लिभर आर्मले के गर्छ त? वेट बढ्ने बित्तिकै चाहिँ बिस्तारै यहाँ ड्र गरिदिन्छ। ड्र के गर्छ त? यो लाइन ड्र गर्छ। पानी परेको छ भने बिस्तारै यसको वेट बढ्दै जान्छ। वेट बढ्नु भन्नुको अर्थ हेर्नु त टाइमको अनुसार चाहिँ यो बिस्तारै यसको भोल्युम बढ्दै गइरहेको छ। अब यहाँसम्म बिस्तारै पानी परिरहेछ, पानी स्टप भइदियो, वेट त कन्सट्यान्ट हुन्छ, पानी रोकिने बित्तिकै भनेपछि यो के आउने भयो त? स्ट्रेट जस्तो आउने, फेरि बढ्ने भयो, फेरि अलिकति बढ्दै आउने। यसको मेकानिजम चाहिँ यतिसम्म बुझ्नु भनेको यसको रिजल्ट चाहिँ के हो त? मास कर्भ हो भन्ने कुरा बुझ्नु पऱ्यो। भनेपछि यसले इन्टेन्सिटी पनि दिने भयो नि त। हेर्नु त, जस्तै मानौ यो चाहिँ बिहानको 7 बजी,
रोटेटिङ
त्यो चाहिँ होइन, त्यो क्यालकुलेटर गरेर राखेको हुन्छ, त्यो चाहिँ कन्सट्यान्ट नै हुन्छ। मेसिन बनाउँदाखेरि यो चाहिँ कन्सट्यान्ट बनाउँछ, चेन्जिङ गराउन मिल्दैन। यो चाहिँ बिस्तारै घुमिरहन्छ। अनि यसले चाहिँ के आउँछ त? जस्तै यो रोटेटिङ टाइम चाहिँ हामीले यहाँसँग क्यालकुलेट गर्नु पऱ्यो क्या, होइन त। 7 बजीदेखि, ल मानौ यो 7 बजी हो, यो 8 बजे हो, यो 9 बजे हो, यो 10 बजे हो र यो चाहिँ 11 बजे हो। ल मानौ यस्तो भयो। यसको रिजल्ट चाहिँ यसरी हेर्नु भयो। जस्तै हामीलाई कति ड्युरेसनको चाहिएको छ भने त्यति मात्रै निकाल्ने हो क्या हामीले। आज कन्टिन्यू भइरहन्छ यो त, अहिले पनि चलिरहेको हुन्छ। हामीले कति रिजल्टसम्मको चाहिएको छ त्यहाँसम्मको एक्सट्र्याक्ट गर्न सक्नु पऱ्यो। एक्सट्र्याक्ट गरिसकेपछि के आउने भयो त? यस्तो रिजल्ट आउने भयो। 7 बजीदेखि 8 बजीसम्म यति पानी परेको रहेछ, 8 बजीदेखि 9 बजीसम्म पानी परेको रहेछ, 9देखि 10सम्म चाहिँ परेको रहेछ, कन्सटेन्ट रहेछ। यसले के दिने भयो त? ड्युरेसन पनि दिने भयो नि। 8देखि 9 पानी परेको छ, 9देखि 10 परेको छैन, 10देखि 11 हेभी परेको छ। यसले इन्टेन्सिटी पनि दिने भयो, इन्टेन्सिटी र ड्युरेसन पनि दिने भयो। यहाँदेखि यहाँसम्म पानी 7देखि 9सम्म कन्टिन्यू पानी परेको छ, अनि पानी छैन, फेरि 10देखि 11सम्म हेभी पानी परेको छ। मान्छेहरूले इन्टेन्सिटी, ड्युरेसन, प्याटर्न सबै दिने।
यो फिगरमा यसमा रेकर्डिङ चाहिँ कहाँ
यसमा रेकर्डिङ कसरी भइरहेको छ भने त पानी पऱ्यो यहाँबाट, पानी परेपछि यहाँ जम्मा भइरहेछ है, पानी यहाँ जम्मा भयो, यहाँ पानी जम्मा भन्नुको अर्थ यो स्प्रिङ के हुन्छ अब यसरी यसरी खुम्चिन्छ है, यसको वेट त बढ्यो नि त, वेट बढेपछि यो त के हुन्छ क्याचाक्का खुम्चिने भयो। यो खुम्चिने बित्तिकै के आउँछ त? यो लिभर आर्म एक्टिभ हुन्छ। अब योसँग लिभर आर्म यसरी टाँसिया हुन्छ, यो एक्टिभ हुन्छ। यो वेट बढ्दै गएको छ भने यसले बिस्तारै यसरी घुमाउँदै देखाउने होला, यसरी देखाउने होला। अब फेरि कन्सट्यान्ट पानी परेको छ भने यत्तिकै बस्ने भयो, अब फेरि पानी परेको छ भने बिस्तारै चल्ने भयो। यहाँ जम्मा भएको पानीको अमाउन्टले यसलाई चलाउने भयो। यो चलेपछि
त्यही पोइन्टमा चाहिँ
बुझिनँ मैले, फेरि भन्नु त, फेरि भन्नु त तपाईँको
जुन तपाईँले पोइन्ट दिनु भएको थियो नि, स्प्रिङ ब्यालेन्सको पोइन्ट दिनु भएको थियो, त्यही पोइन्टमा थाहा।
हो। यो पोइन्टमा भन्दा पनि यो पोइन्ट चलेपछि यहाँ बन्ने डायग्राम अनुसार चाहिँ थाहा हुने भयो क्या हामीलाई पानी पर्या हो कि होइन भन्ने कुरा। यो अनि मैले बनाएको त्यस्तै एनालग हुँदैन नि त, यो त इलेक्ट्रोनिकली कम्प्युटरमा रेकर्ड गर्ने हो। जस्तै यस्तो पेपरै आएर हामीले गएर त्यहाँ पेपरै निकालेर आएर पेपरमा स्केल नाप्ने त होइन नि त, यो त के हुन्छ मेकानिकली अट्याच हुन्छ। यो त इलेक्ट्रोनिकली सबै यो सिग्नलहरू आइरहेको हुन्छ, यो कम्प्युटरबाट जस्ट एक्सट्र्याक्ट गर्ने, यो बजीदेखि यो बजीसम्मको चाहिँ म ग्राफ तान्छु भनेर तान्ने हो। त्यसको रिजल्ट चाहिँ के हुन्छ त? यस्तो हुने भयो, पानी यहाँबाट पर्छ, त्यस
सर, त्यो टाइम पनि त्यहाँनिर हुन्छ कि जस्तो अब मलाई वेट
वेट भर्सेस ड्युरेसनको कर्भ क्रिएट गर्छ।
वेट भर्सेस ड्युरेसन होइन, मास कर्भ भन्ने बित्तिकै यसले के दिन्छ त भन्दाखेरि एकुमुलेटेड भोल्युम भनेर दिने भयो। जति पानी बढी आयो त्यसले चाहिँ के आउँछ, पानीको भोल्युम बढी आउँछ होइन। तपाईँले वेटसँग चाहिँ अब डेन्सिटी वेट भोल्युमको एउटै कुरा आयो, वेट बढ्नु भन्नुको अर्थ पानीको भोल्युम बढ्नु हो, भोल्युम बढ्नु भन्नुको अर्थ आकाशबाट पानी पर्नु हो। त्यो भएर एकुमुलेटेड भोल्युम मास कर्भ भन्ने कुरा चाहिँ त्यसरी आउने भयो। टाइमको के कुरा गर्दै हुनुहुन्छ?
डिजायर टाइम कसरी थाहा
हो, डिजायर टाइम चाहिँ तपाईँलाई आफ्नो डिजायर टाइम, तपाईँको डिजायर टाइम कति हो तपाईँलाई थाहा हुनु पऱ्यो नि। भनेको तपाईँलाई चाहिँ मानौ मलाई आज दिनभरिको इन्टेन्सिटीको चाहिएको छ भने तपाईँले गएर कम्प्युटरमा के गर्नुहुन्छ, फिल्टर गरेर आज चाहिँ मानौ अक्टोबर 12को दिन चाहिँ, अक्टोबर 13को दिन चाहिँ मलाई यति बजेदेखि यति बजेसम्मको पानीको ग्राफ चाहिँ मलाई प्रोभाइड गरिदियो भनेर खिच्नुहुन्छ। ट्याक्क त्यतिको मात्रै ग्राफ आउँछ, ग्राफ आउँदाखेरि रिजल्ट यो आउँछ, यो आउँदाखेरि पानी परेर चाहिँ रहन्छ भन्ने कुरा थाहा हुने भयो। तपाईँको डिजायर चाहिँ तपाईँको आफ्नो इन्ट्रेस्ट हो कि
भनेको त्यो मेकानिकल्ली त्यहाँनिर टाइम चाहिँ उसले अटोमेटिकली यति टाइममा यति यति भनेर चाहिँ।
राख्दै हुन्छ। त्यो त टाइम अनुसारै क्यालकुलेट हुँदै चलिरहेको हुन्छ। जस्तै मानौ अहिले हो भने 9:30देखि 10 बजीसम्मको ग्राफ बनेर त्यहाँ चाहिँ अब पानी परेको छैन भने प्लेन सिधा गइरहने भयो कि, बुझ्नुभयो? सजिलै छ यो मेकानिजम, त्यस्तो गाह्रो छैन। पछि काम गर्ने पनि तपाईँहरूले यदि डिआइएचएमतिर काम गर्नुहुन्छ भने चाहिँ यो आफूले गर्न पनि पर्छ, गएर कहिले काहीँ रिडिङ गर्ने, डाटा एक्सट्रा गरेर लिएर आउने गर्नु पनि पर्छ, त्यो बेलामा अझै बढी बुझिन्छ। ल म नेक्स्टमा गएँ है त। अब नेक्स्टमा चाहिँ हाम्रो बी नम्बरमा टिपिङ बकेट टाइप भन्छ। बी नम्बरमा tipping bucket rain gauge. It consist of It consist of 30 cm diameter sharp edged receiver. A pair of bucket is installed which receives the water and tips to the tipping movement of diagram बनाइहाल्नु। अनि यहाँ चाहिँ एउटा स्टपर भनेर पनि राखेको हुन्छ, त्यो पनि बनाइदिनु। डायग्राम चाहिँ सकेसम्म आफूलाई याद हुने सजिलो बनाउनु भयो भने चाहिँ एक्जाममा डायग्राम पनि तनाव दिएर बस्नु पनि पर्दैन। तल्लोपट्टि एउटा यस्तो सपोर्टिङ मेकानिजम जस्तो बनाइदिनु।
ल टिपिङ बकेट पनि अब यो यसको डायग्राम छ एकचोटि बुझाउँदा, माथिबाट पानी पर्छ, फनेलबाट आउँछ र त्यहाँ चाहिँ एउटा टिपिङ बकेट भनेर राखेको छ, जुन चाहिँ एउटा सानो सार्प एज रिसिभर भनेको छ, त्यसको डायमिटर लगभग 30 cm भनेको छ। सार्प एज रिसिभर हुन्छ, जसको काम चाहिँ के हो त, त्यो पानी पर्छ टक्क टिप हुन्छ। टिप हुन्छ भन्नुको अर्थ कस्तो हो त, मानव यसलाई चाहिँ मैले अहिले टिपिङ बकेट चाहिँ यसलाई पेल्न जस्तो गऱ्यो भने के भने पानी पर्छ, सुरुमा पानी पर्दाखेरि यतापट्टि ढल्किँदै जान्छ, यसरी ढल्किँदै जान्छ, पानी टक्क पर्छ, यस्तै घोप्टिन्छ। अब फेरि अब यो ठाडो हुने बित्तिकै पानी कहाँ पर्न थालेको छ, पानी यहाँबाट पानी परेर आएर यहाँ पानी परेको छ, बिस्तारै भरिँदै भरिँदै जान्छ, फेरि यस्तो हुन्छ, यतापट्टि यस्तो टिप हुन्छ। यसो हुँदाखेरि फेरि माथिपट्टि आइसकेको छ, फेरि पानी पर्छ, यहाँ आउँछ, बिस्तारै यतापट्टि हुन्छ, यतापट्टि हुन्छ, यसो भनेपछि यो चाहिँ के आयो त, ऱ्यान्डम के हुन्छ यसको, ऱ्यान्डम टिपिङ हुन्छ, कहिले यतापट्टि जान्छ, कहिले जान्छ, कहिले जान्छ, कहिले यतापट्टि जान्छ, त्यो ऱ्यान्डम टिपिङ हुन्छ। अब त्यो टिपिङ भएको कुरा कसरी थाहा हुन्छ त भन्दा यो टक्कै एकचोटि टिप हुने बित्तिकै यहाँबाट तार के छ, कनेक्टेड छ, कहाँ कनेक्टेड छ त भन्दा सिग्नल टु इलेक्ट्रोनिक डिभाइसमा कनेक्टेड छ। एकचोटि टिपिङ हुने भन्ने बित्तिकै सिग्नल चाहिँ पानी परेर त्यो बकेट चाहिँ टिप भयो भन्ने कुरा हामीलाई थाहा भयो। अब यसमा एउटा बुझ्नुपर्ने कुरा के छ त भन्दा बकेट चाहिँ एकचोटिमा कति टिप हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। Capacity of the tipping bucket, यो भएपछि बुझिन्छ, लेख्नु त, the capacity of the tipping bucket is capacity of tipping bucket is 0.25 mm। भनेपछि 0.25 mm पानी पर्ने बित्तिकै टिप भइहाल्दो रहेछ एकचोटि। भनेपछि हेभी पानी परेको छ भने यसको रिजल्ट के हो त भन्दा यसले लेख्नु त this type of gauge, this type of gauge gives mass, के यस्तो रिजल्ट आयो यसमा। भनेको ऱ्यान्डम चाहिँ एकदम छिटो टिपिङ हुनु भन्नुको अर्थ के हो त, धेरै पानी परेको छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या। अब पानी कम पऱ्यो कि धेरै पानी पऱ्यो भन्ने कुरा चाहिँ टिपिङ कतिको छिटो भएको छ। मानौँ पानी पर्दै गर्दाखेरि जस्तै मानौँ टाइमको रेसियोमा मैले ग्राफ बनाउँदैछु भने सुरुमा पानी परेको छ, अलिकति परेको छ, यस्तो भयो, अथवा यस्तो भएको छ, पानी परेको छैन यहाँ गएर टिप भएको छ, यस्तो पानी परेको छैन यहाँ गएर टिप भएको छ, यति भनेको टिपिङ भयो, यति भनेको टिपिङ भयो। एकदम छिटो टिप भएको छ भने पानी हेभी परेको छ भन्ने भयो, किनभने हेभी पानी पर्दाखेरि यस्तो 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 छिटो छिटो हुने भयो होइन। होइन पानी नै परेको छैन भने एउटै नै अड्डेर बसिरहने भयो, टिपिङ नहुने। भनेपछि यसको क्यापासिटीको आधारमा चाहिँ हामीले ठ्याक्कै पत्ता लगाउन सक्छ। 0.25 mm यसको क्यापासिटी छ भनेपछि हेभी टिप भएको छ, छिटो टिप भएको छ भने धेरै पानी परेको छ, बिस्तारै टिप भएको छ भने कम पानी परेको छ। यति एउटा कुरा बुझ्नु पर्यो। Capacity of the tipping bucket is 0.25 mm, यसको दिने चाहिँ मास कर्भ हो भन्ने कुरा
टिफिन बकेटको डायग्राम चाहिँ।
भन्ने। डायग्राममा खासै केही छैन, जस्ट एउटा स्ट्यान्ड देखाइदिनु अनि त्यसपछि हेरी यो मेकानिजम चाहिँ टिप हुने, यो मेकानिजम टिप हुने। पानी पर्दै गर्दाखेरि कहिले लेफ्टतिर टिप हुन्छ, कहिले राइटतिर टिप हुन्छ। टिप भएर के गर्छ त, यहाँ टिप भएको पानी चाहिँ अब बिस्तारै यहाँ खस्छ, यहाँ खस्छ, यतापट्टिबाट यहाँ खस्छ, अनि यो स्टपरबाट चाहिँ टक्क गएर तलपट्टि बकेटमा गएर जम्मा भएर बस्छ। जस्ट हामीलाई पानीको डेप्थ नाप्नुपर्ने हो होइन, टार्गेट त्यही हो, तर रेकर्ड कसरी गराउने भन्ने कुरामा अलिकति यताउता खेलिरह मात्रै। ल म अगाडि बढेँ है। अब अन्तिम टाइप हेरौँ त। सी नम्बरमा साइफन रेन गज पनि, साइफनिङ एक्सन हुने भएर यसलाई हामीले साइफन रेन गज भनेर जनरली यसमा के लेखाउँछ, it consist of chamber, it consist of a chamber with a float. एउटा फ्लोट पनि हुन्छ यसमा भन्ने कुरा बुझ्नु पऱ्यो। During rainfall, the float moves upward Along with level of water, vertical movement of float, vertical movement of float is translated mechanically to record the intensity, pattern, duration of rainfall. एक लाइन the siphon arrangement empties the float chamber when the float reaches the desired level. What is rainfall measurement and what are the methods of measuring a rainfall भनेर चाहिँ 5 मार्क्समा क्वेसन आयो भने चाहिँ अहिलेसम्म हामीले लेखेको थियो, अलिअलि याद गरेर डायग्राम जति बनाएर चाहिँ लेख्न सक्नु। अब 5 मार्क्सलाई सबै डिस्क्राइब गर्न अलिक गाह्रो हुनसक्छ होइन, एउटा चाहिँ डिस्क्राइब गर्ने, अरू बाँकीको चाहिँ डायग्राम बनाएर छोड्दा नि भयो। नभए एक दुई लाइन लेख्ने, त्यो धेरै नलेख्ने, एक दुई लाइन लेख्ने। 5 मार्क्समा आयो भने, 10 मार्क्समा आयो भने त सबै लेख्नु पऱ्यो। हजुर, मास कर्भ त पर्दैन, mass curve double mass curve पछि आउँछ। मास कर्भ जस्तै यसको रिजल्ट चाहिँ मास कर्भमा दिन्छ भनेर लेख्दा भयो। अब टाइम छ, अब लेख्न सकिन्छ भने लेख्दा नि भयो, बिग्रिँदैन। तर अब सकेसम्म त्यहाँसम्म गइरहनु पर्दैन। यसको डायग्राम बनाऊ अब साइफन रेनगजको, अनि यसको सकिन्छ। हाइड्रोलोजी पढ्दै गर्दाखेरि चाहिँ अलिकति नेपालको प्र्याक्टिकल कुराहरू पनि बुझ्नु चाहिँ जरुरी छ है। जस्तै कहाँ कहाँ रेनगज छ, कतिवटा रेनगज छ नेपालमा, काठमाडौँमा कहाँ कहाँ छ होइन, हेभी पानी कहाँ भएको रेनगजले मेजर गरिरहेछ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अलिअलि चाहिँ बुझ्न आवश्यक छ। त्यो त डिएचएमको वेबसाइटमा जानु पऱ्यो, डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको। डिएचएम भनेर नेटमा हान्नुभयो भने ठ्याक्कै आइहाल्छ, अरू केही गर्नै पर्दैन। Department of hydrology and meteorology, यसले लगभग अपडेटेड नै डाटा दिइरहेको हुन्छ होइन। अब लगभग अहिले हाइड्रोलोजिकल स्टेसनहरू चाहिँ 110वटा भए जस्तो लाग्छ मलाई, 110वटा हाइड्रोलोजिकल स्टेसन छ। अब मेट्रोलोजिकल स्टेसनहरू पनि छ, त्यो पनि हेर्न सकिन्छ। रेन गजहरू चाहिँ 361वटा भए जस्तो लाग्छ नेपालभरिमा चाहिँ एक्टिभ रेन गज स्टेसन चाहिँ 361वटा, तर त्यो अपडेट भइरहेको हुन्छ, एकचोटि हेर्नु होला। त्यो चाहिँ अब टाइप चाहिँ एकदम डिपेन्ड गर्छ। जनरली अब साइमन चाहिँ त्यति धेरै युज गर्दैन किनभने म्यानुअल हो होइन। तर वेइङ बकेट चाहिँ जस्तै टिआईएमा पनि छ, वेइङ बकेट छ टिआईएमा त, जहाँको पनि एयरपोर्टमा एउटा रेन गज हुन्छ, त्यो कुरा ख्याल गर्नु पऱ्यो। टिआईएमा छ, काठमाडौँमा अरू 3-4 ठाउँमा छ, एउटा बुढानीलकण्ठ साइडमा छ, कान्ति पथमा छ एउटा, अनि एउटा खुमालटार एरियामा छ होइन, अनि एउटा टिआईए अब एयरपोर्टको एरियामा हुने भयो। भनेपछि यस्तो रेन गजहरू चाहिँ जनरली नेपालमा चाहिँ वेइङ बकेट, अब यो बाँकी के साइमन, यो साइफन पनि त्यति धेरै कमन चाहिँ होइन, अलिकति वर्किङ मेजरमा थोरै गाह्रो छ यसको। वेइङ बकेट धेरै राख्छ र टिपिङ बकेट पनि राखिरहेको हुन्छ उत्तिकै, टिपिङ बकेट र वेइङ चाहिँ अलिकति बढी कमन हो। साइमन चाहिँ त्यति धेरै गर्दैन किनभने अब म्यानुअल छ, मान्छे गएर पढिरहनुपर्छ होइन, सजिलो चाहिँ सजिलो हो। इन्स्ट्रुमेन्ट पनि अलि त्यति धेरै मेकानिकल्ली पनि गर्नु पर्दैन, जस्ट लगाएर इन्स्ट्रुमेन्ट लगाएर सेटअप गरिदिने भने भइहाल्छ। तर त्यति धेरै युज चाहिँ भएको छैन नेपालमा। त्यो छैन, त्यो चाहिँ अब त्यति धेरै युज हुँदैन। ऱ्याडर त अब त्यो ऱ्याडरले कसरी काम गर्छ भन्ने कुरा पनि अलिअलि बुझ्न चाहिँ पर्छ। तर त्यो ऱ्याडरले काम गर्ने मेकानिजम चाहिँ जस्तै पानीको थोप्ला झर्दै गर्दाखेरि चाहिँ डप्लर इफेक्टमा काम गर्ने हो। ऱ्याडरबाट चाहिँ एउटा वेभलेन्थ पठाउँछ, त्यो वेभलेन्थ चाहिँ पानीको फोकासँग ठोकिएर अनि रिसिभ गर्दाखेरि चाहिँ कति इन्टेन्सिटीमा त्यो कति टाइममा फिर्ता आएर रिसिभ भयो त्यो इन्टेन्सिटीमा चाहिँ काम गर्छ उसले ऱ्याडरले। अब सेटेलाइटबाट गर्ने त त्यति धेरै नेपालमा पपुलर छैन। भनेपछि नेपालमा चाहिँ जनरली यो डिएचएमको साइटहरू। र एउटा कुरा के बुझ्नुपर्छ भने hydrological station, meteorological station, rain gauge भन्ने कुराहरू फरक कुरा हो भन्ने कुरा बुझ्नु पऱ्यो। हाइड्रोलोजिकल स्टेसनले हामीलाई पानीको रिभरको के अरे डेप्थ कति आउँछ, क्वान्टिटी कति आउँछ भन्ने कुरा दिन्छ। मेटेरोलोजिकलले विन्ड कति छ, प्रेसिपिटेसन कति छ, होइन, मौसम र पानीको कुरा त फरक कुरा हो नि त। त्यो भएर हाइड्रोलोजीको कुरा मेटेरोलोजीको कुरा त्यसरी बुझ्नु पऱ्यो। अब रेन गजले नितान्त के गर्छ, पानी नाप्छ, त्यो कुरा बुझ्नु पऱ्यो। भनेको नेपालमा 361 छ लगभग, तराई रिजनमा अलिकति बढी छ, इस्टर्न तराईमा अलिक बढी छ अझै, अनि वेस्टर्नतिर जानुहुन्छ भने अलिकति कम हुँदै गएको छ सङ्ख्या। तपाईँले नेपालको म्यापमा चक्कर चार्टै पाइन्छ, त्यो हेर्न इच्छा छ भने डिएचएममा गएर हेर्नु होला, त्यहाँ गएर पाइन्छ। साइफन रेन गजको एउटा डायग्राम बनाउँछ। अब साइफन रेन गजको डायग्राम बनाऊ। अनि
सर, त्यो सेटेलाइटको मेकानिजम चाहिँ कसरी त्यो
अब सेटेलाइट चाहिँ नेपालमा त्यति धेरै भएको चाहिँ छैन हेर्नु होइन। अब काम कसरी उही गुगल म्यापमा लोकेसन हेरे जस्तै हो त्यो चाहिँ। अब सेटेलाइट लोकेसन हामीले हेर्छौँ, सेटेलाइटबाट देखाएर त्यस्तै त्यस्तै हो। त्यो यो साइफन टाइप अलिकति हेर्नु, सबैमा यो के गरे भने माथिपट्टि रिसिभर गरे, तल अनि एउटा लिड लगाएर अनि फनेल राखेको है, त्यो भएर कन्फ्युज नहुने, यो सेकेन्डको लामो के हो भनेर एउटा ढक्कनी जस्तो राख्छ, अनि त्यसपछि चाहिँ फेरि यो फनेल राखेको हुन्छ, त्यो देखिया हो। अब यसमा एउटा रिसिभर राख्दिनँ, रिसिभरको यतापट्टि साइफन एरेन्जमेन्ट राख्नु पऱ्यो। यो के हो त, यो फ्लोट भयो। फ्लोट भनेको के हो त, पानीको भन्दा कम डेन्सिटी भएको लाइट मटेरियलहरूलाई चाहिँ त्यहाँ लगेर ल्याइ राखिदिने। प्लास्टिक होला अथवा एकदम हेभी लाइट मेटेरियल जुन चाहिँ पानीसँग तैरिँदै माथि आउँछ, त्यसलाई चाहिँ हामीले फ्लोटको रूपमा चाहिँ युज गर्छौँ। अब यो के भयो, यो फनेल भयो यसमा होइन, सजिलै भयो, यो फनेल भयो। त्यसपछि आयो यो भनेको साइफन एरेन्जमेन्ट भयो। अहिले हेर्दाखेरि त्यति क्लियर चाहिँ देख्दैन। यो के हो त, यो साइफन एरेन्जमेन्ट, यसलाई फ्लोट टाइप भनेर पनि भनेर आउँछ। Siphon arrangement figure, float type rain gauge अथवा फ्लोट टाइप रेन गज अथवा यसलाई साइफन रेन गज पनि। यसको मेकानिजम मैले डायग्राममा यति मात्रै बनाएँ। अब योभन्दा कम्प्लेक्स चाहिँ इलेक्ट्रिक मेकानिकल्ली जोडिएको केबलहरू बनाउनु पर्ने हो, खासमा रियलमा चाहिँ त्यस्तो हुन्छ, तर अब एक्जाममा चाहिँ सबै बनाएर बस्न गाह्रो हो। फ्लोट देखाइदिने, फ्लोट पानी पर्दै गर्दाखेरि फ्लोट सर र माथि जान्छ। यो माथि पुग्ने बित्तिकै के हुन्छ त, अब यहाँ चाहिँ इलेक्ट्रोनिकल्ली यहाँ के गरेर हुन्छ, यहाँ जोड्दा हुन्छ, यहाँ चाहिँ लेखिदिनु भयो नि हुन्छ एउटा इलेक्ट्रोनिकल डिभाइस, इलेक्ट्रोनिकल डिभाइस। पानी पऱ्यो, पानी पर्ने बित्तिकै के भयो त, फनेलमा पानी जम्मा हुने भयो। फनेलबाट पानी जम्मा हुँदै आएर यो बकेटमा आएर पानी जम्मा हुने भयो होइन। यो बकेट भयो, रिसिभिङ बकेट। बकेटमा आएर पानी जम्मा हुने बित्तिकै जति पानी बढ्दै गयो उति यो फ्लोट त के हुन्छ, पानीसँगै माथि तैरिँदै माथि माथि जाने भयो होइन। जति पानी परेको छ यो तैरिँदै माथि माथि जाने भयो। यो चाहिँ एउटा प्रिसेट लेभल भन्नुभयो, त्यो भनेको चाहिँ यो लेभलसम्म आइपुगेपछि चाहिँ साइफोन एक्सनमा आउने भन्ने हो। जस्तै यसमा चाहिँ के बुझ्नु पऱ्यो भने पानी यसरी बगेको छ, यो फ्लोट चाहिँ बग्दै यहाँसम्म आइपुग्यो। यो लेभलसम्म फ्लोट आइसकेपछि अब के हुन्छ त भन्दा यो साइफोनिक एरेन्जमेन्ट चाहिँ केमा आउँछ, एक्सनमा आउँछ। एक्सनमा आउँछ भन्नुको अर्थ के हो त, यो साइफोनिक एरेन्जमेन्टले चाहिँ यहाँ जम्मा भएको पानीलाई के गर्छ त, अब बाहिर फालिदिन्छ, इम्टी आउट गरिदिन्छ। भनेपछि यो साइफोनिक एरेन्जमेन्टले यहाँ जम्मा भएको पानी फाल्छ र त्यो पानी फाल्दाखेरि अथवा भनौँ साइफन यो फ्लोट चाहिँ यो लेभलसम्म आइपुग्दाखेरि के थाहा भयो त, यो इलेक्ट्रोनिक डिभाइसमा चाहिँ पानी चाहिँ यहाँसम्म भरेर आयो भन्ने कुरा थाहा हुन्छ। अथवा भनौँ त्यो फ्लोटको मुभमेन्टको आधारमा इलेक्ट्रोनिक डिभाइसमा रेकर्ड हुन्छ। जति पानी हेभी परेको छ उति के हुन्छ, फ्लोट छिटो माथि आउँछ। कम पानी परेको छ भने यो फ्लोट बिस्तारै तलै बस्छ। भनेपछि जति हेभी पानी परेको छ त्यो अनुसार डिभाइसमा रेकर्ड हुने भयो। यो फ्लोट चाहिँ यो टपमा आइसकेपछि यो एक्सनमा आउँछ, पानी रित्तो बनाइन्छ।
पानी रित्तै बनाउने बित्तिकै यो फ्लोट फेरि कहाँ जान्छ, टपबाट भएको फ्लोट फेरि फेदमा आएर बस्छ। भनेपछि यो फेदमा आएर बसेपछि अनि फेरि चाहिँ रिपिट हुन्छ, त्यो साइकल रिपिट भइरहन्छ। भनेपछि यसलाई चाहिँ फ्लोट टाइप रेन गज भनेर भन्छ। फ्लोट पनि छ, साइफन एरेन्जमेन्ट पनि छ, त्यो भएर फ्लोट टाइप पनि भन्छ अथवा साइफन एरेन्जमेन्ट पनि भन्छ, त्यो कुरा बुझ्नु। ल केही क्वेसन छ भने भनौँ, नभए रेन गजको टाइप चाहिँ लगभग यति नै हो है त। हामीले अब क्वेसन आउँदै गर्दाखेरि चाहिँ रेन गजको क्वेसन कसरी मेजर गर्छ भन्ने क्वेसन आउँदै गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो सुरुमा भने रेन गज मेजरमेन्टको एउटा डेफिनेसन गरिदिने लेखिदिनु पऱ्यो। हामीले डेप्थमा मेजर गर्छौँ भन्ने कुरा लेख्नु पऱ्यो। र यसको टाइप्समा हामीले रेकर्डिङ भनेर एउटा हेऱ्यौँ, नन रेकर्डिङ भनेर एउटा हेऱ्यौँ, रेकर्डिङ भनेर तिनवटा हेऱ्यौँ होइन। यो टाइप्समा रेकर्डिङ भनेर यसरी हेऱ्यौँ, त्यसको डेफिनेसन थाहा हुनु पऱ्यो। नन रेकर्डिङमा साइमन्स मात्रै हेरियो, एउटा मात्रै साइमन्स, यतापट्टि चाहिँ एउटा वेइङ बकेट हेऱ्यो, वेइङ, मैले वेइङ मात्रै लेखेँ, अर्कोमा टिपिङ, र अर्कोमा चाहिँ साइफन। ल अहिलेसम्म पढेको कुरा सिलेबसमा भित्र भएको कुरा अहिलेसम्म पढेको यति हो। रेनफल मेजरमेन्टको डेफिनेसन चाहिँ रेनफल मेजरमेन्ट हामीले इक्विभ्यालेन्ट डेप्थमा नाप्छौँ भन्ने लाइन लेखेको छ नि सुरुमा होइन, त्यो कुरा लेख्नु पऱ्यो। इक्विभ्यालेन्ट डेप्थमा नाप्छौँ, यदि लस छैन भने होरिजेन्टल सर्फेसमा जति पानी जम्मा भएको छ त्यसलाई हामीले रेनफल भनेर भन्छौँ। र त्यसको टाइप्समा हेर्दै गर्दाखेरि साइमन्स चाहिँ नन रेकर्डिङ भयो, डायग्राम चाहिँ सानो बनाइदिन सकिन्छ। रेकर्डिङमा चाहिँ वेइङले स्प्रिङ ब्यालेन्सको आधारमा काम गर्छ, टिपिङले पानी जति बढी आएको छ उति छिटो टिप हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। साइफनले चाहिँ पानी हेभी आएछ भने साइफन के अरे फ्लोट छिटो माथि जान्छ, माथि जाने बित्तिकै त्यहाँ रेकर्ड हुन्छ, रेकर्ड माथि पुग्ने बित्तिकै साइफन एरेन्जमेन्ट एक्सनमा आउँछ, पानी खाली हुन्छ, पानी खाली भएपछि त्यो फ्लोट फेरि तल आउँछ, त्यो एक्सन रिपिट भइरहन्छ, त्यति कुरा बुझ्नु पऱ्यो। यति चाहिँ अब 5 मार्क्समा आयो भने कुनै एउटा डिस्क्राइब गरेर लेख्नु होला, अरू बाँकीको चाहिँ नाम लेखेर थोरै भयो भने डिस्क्राइब गरिदिनु पऱ्यो। 10 मार्क्समा आएको छ भने अहिलेसम्म लेखेको जति कम्प्लिट लेख्नु। ल यहाँसम्म भयो। अब रिलेटेड एनालाइसिस भनेर चाहिँ अलिकति सुरु गरौँ आज। ल केही क्वेसन छैन भने म अगाडि बढेँ है, अनलाइनमा हुने साथीहरूले केही छ भने सोधौँ, नभए म अगाडि बढेँ। रिलेटेड, हजुर हजुर बुझिनँ मैले। ए 10 बजीसम्म भन्ने कुरा भएको थियो कि अब अलि 10 मिनट जति गरेर नि छोड्नु पर्ला। रिलेटेड हजुर किन के भएको हो, मिसकम्युनिकेसन भएको र होइन। रिलेटेड एनालाइसिस भनेर राखेको छ। अब रिलेटेड एनालाइसिसमा चाहिँ हामीले के के पढ्ने भन्ने कुरा हेर्ने। सिलेबसमा कस्तो हुन्छ भने लोकसेवामा चाहिँ नदेखिने तरिकाले चाहिँ सिलेबस राखेको हुन्छ, अनि क्वेसन आउँदाखेरि फ्याट्ट आइरहेको हुन्छ। रिलेटेड एनालाइसिस भनेको छ, यसमा के के पढ्ने भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो क्या हामीले। रिलेटेड एनालाइसिसमा एउटा भनेको अप्टिमम यसो ल्याउनु रेन गजको स्टेसन, रेन गज स्टेसन्स कतिवटा भन्ने कुरा, अप्टिमम नम्बर कति हो भन्ने कुरा निकाल्न सक्नु पऱ्यो, एउटा अप्टिमम नम्बर। अर्को चाहिँ मिसिङ भएको बेलामा कसरी निकाल्ने भन्ने कुरा, missing of precipitation data. अर्को चाहिँ एभरेज भनौँ अथवा कसरी देखाउने भन्ने illustration of rainfall data अथवा प्रेजेन्टेसन भन्नु पनि सकिन्छ, इलस्ट्रेसन अफ रेनफल डाटा अथवा प्रेजेन्टेसन अफ रेनफल डाटा। यति कुराहरू चाहिँ हामीलाई थाहा हुनु। रेट एनालाइसिस भनेर यति कुराहरू चाहिँ हामीलाई थाहा। रेन गज स्टेसनको लागि अब अप्टिमम नम्बर निकाल्ने फर्मुला छ एउटा होइन, एन इक्वल्स टु त्यो फर्मुला याद गर्नु पऱ्यो। अर्को मिसिङ अफ प्रेसिपिटेसन डाटा, जस्तै मानव काम गर्दै गइरहेछ, कुनै एउटा रेन गज छ, काठमाडौँ भ्याली एउटा छ, काठमाडौँ भ्यालीमा चाहिँ मानव चारवटा रेन गज स्टेसन छ, यहाँ एउटा छ, यहाँ एउटा छ, यतापट्टि एउटा छ, यहाँ एउटा छ, यसरी चारवटा रेन गज स्टेसन छ, सबैको डाटा छ, एउटाको मिस भयो। हामीले जस्तै सर्वेमा गर्दाखेरि पनि त्यस्तै हुन्छ। सर्वेमा गर्दाखेरि मानव मेजर ट्राभर्समा आउँदै गर्दाखेरि 15वटा स्टेसन लियौँ, 14वटाको डाटा छ, एउटाको डाटा छैन भने हामीले एउटा चाहिँ मिसिङ डाटा निकाल्ने टेक्निकहरू हुन्थ्यो। त्यस्तै चाहिँ यसमा हामीले कसरी निकाल्ने भन्ने कुरा एउटा हेर्नु पऱ्यो, estimation of missing precipitation data एउटा कुरा भयो। अर्को चाहिँ average illustration of rainfall data भन्न खोजेको कुरा के हो त भन्दा काठमाडौँ बेसिन छ एउटा, काठमाडौँ बेसिनमा एउटा स्टेसनले 20 mm पानी मेजर गरेको छ, अर्कोले 40 mm मेजर गरेको छ हो, अर्कोले 25 mm मेजर गरेको छ, र एउटामा चाहिँ जम्मा 5 mm पानी मात्रै परेको छ। अब तपाईँले काठमाडौँ भ्यालीमा पानी पऱ्यो कति भन्नुहुन्छ भनेको सबैलाई चाहिँ अब एभरेज कसरी लिने त भन्ने कुरा। अब यो नजिकै छ, रेगुलर छ, मानव एउटा रेन गज यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, अर्को यहाँ छ, बिचमा एउटा छ, यसरी रेन गज चाहिँ एकदमै रेगुलर छ।
यसरी पाँचवटा रेन गेज यसरी रेगुलर छ भने यो बेलामा हामीले के पनि गर्न पायौँ होला त, सिधै एभरेज गर्न पायौँ होला। P1 P2 plus P5 सम्म जोड्ने डिभाइड बाई 5 गर्न पायौँ। किन त भन्दा यो रेगुलर छ, एउटा पोजिसन यहाँ छ, एउटा पोजिसन यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, सिमेट्रिक पनि छ, रेगुलर पनि छ होइन। भनेपछि यस्तो बेलामा चाहिँ एभरेज गर्न पनि पाइएला, यसको आफ्नै क्राइटेरिया छ, कति बेलामा गर्न पाउने कति बेलामा नपाउने। अब ऱ्यान्डम छ, कुनै यहाँ छ, कुनै चाहिँ यतापट्टि छ, कुनै यतापट्टि छ, जनरल यस्तै हुन्छ नि होइन। एकदम नजिक त एकदमै रेयर हुन्छ, एउटा यहाँ छ, अर्को यतापट्टि होला, अर्को यतापट्टि होला, यस्तो हुन्छ जनरली। भनेपछि यस्तो बेलामा चाहिँ अब कुन कुन मेथड लगाएर चाहिँ हामीले एभरेज निकाल्ने हो त, त्यो एउटा कुरा हेर्नु पऱ्यो। नर्मल मेथड भयो, आइसोइटल मेथड भन्ने छ होइन, त्यसपछि थिसन पोलिगन भन्ने छ, तिनवटा मेथड लगाएर चाहिँ हामीले एभरेज अथवा भनौँ इलस्ट्रेसन अफ रेनफल डाटा चाहिँ हामीले यसरी देखाउँछौँ भन्ने कुरा यति चाहिँ बुझ्नु पऱ्यो। अर्को चाहिँ यसमा एउटा थप्नुपर्ने कुरा चाहिँ के हो त भन्दा तपाईँहरूलाई कहिलेकाहीँ एकदम सर्ट मार्क्समा चाहिँ के आउँछ त भन्दा आइडिया अफ कर्भको बारेमा पनि सोधिरहेको हुन्छ, त्यो एउटा चाहिँ ख्याल गर्नु। Idea of curve, intensity, duration, frequency curve. अब यो खासै ठ्याक्क टपिक हेर्दाखेरि कहीँ पनि देखिन्न, तर यो क्वेसनहरू पनि सोधिरहेको हुन्छ। इन्टेन्सिटी, ड्युरेसन, फ्रिक्वेन्सी कर्भ भन्ने कुरा एउटा यो पनि ख्याल गर्नु होला। रिलेटेड एनालाइसिसमा हामीले फर्स्ट टपिकमा हामीले लगभग यति कुराहरू चाहिँ पढ्नु पर्यो। ल अघि नै पनि केही छ भने सोध्नु त, मैले अघि के भनिदिनु त्यो बिचमा म अगाडि बढिहालेँ। पढ्दै गर्दाखेरि के पढ्दैछौँ भन्ने कुरा र पढिसकेपछि के पढ्यौँ भन्ने कुरा चाहिँ क्लियर हुनुपर्छ है। त्यति नभइकन चाहिँ पढाइ खासै अर्थ हुँदैन। ल सुरु गरौँ कि
सरको स्लाइड एकचोटि ब्याक गरिदिनु।
सुरु गरौँ कि ल एकचोटि हेर्नु त केही छ भने यो के अझै अगाडिको, यो के अझै अगाडिको भन्नु त,
यो।
थ्योरिटिकल कुरा धेरै भयो क्या आज। अनि यस्तो छ यो हाइड्रोलोजी चाहिँ जस्तै अब हामी एस्टिमेसन के अरे अप्टिमल रेन गर्न एउटा न्युमेरिकल गरिहाल्छौँ। अब भोलि सुरु भएपछि हाम्रो भोलि अझै न्युमेरिकल अझै बढी छ क्या, त्यसपछि अलिकति बोर लाग्दैन, थ्योरिटिकल कुरा अलिक बोर पनि लाग्छ पढ्नलाई। अझ अनलाइन हुन्छ साथीहरूलाई अझै थ्योरी मात्रै पाइरहँदाखेरि झ्याउ पनि हुन्छ फेरि। ठिकै छ, त्यति नै गरौँ त्यसो भए। हजुर सेकेन्ड क्लास भएपछि लाग्छ त्यति नै गरौँ कि।